एउटा भिडियो थियो, मैले बनाएर पनि हालेको थिएँ, मान्छे धेरै पनि हाँसेको थिएँ।
हजुर
अनि बाङ्गो बाङ्गो थिएँ सिधा भएँ म, तिमीलाई हेरेर फिदा भएँ म, भन्नु त धेरै थियो समय छैन डट डट भन्दै बिदा भएँ म भन्ने एउटा भिडियो थियो।
हजुर हजुर ए हजुर
माइला दाई, तर माइला दाईलाई चाहिँ म एउटा सजेस्ट गर्छु क्या, माइला दाई अन्डर आर्म्स गर्न आएर हिँड्नु भएन कि, दाईहरूले चाहिँ किस्कौली भन्नुहुन्छ।
हजुर
अब यसको मिनिङ चाहिँ मलाई थाहा छैन, ओइ किस्कौली गर्नुहुन्छ अनि काली भन्नुहुन्छ।
हजुर हजुर
अनि होस्टेलमा बस्दा नि राति राति सबै सुत्थे, म चाहिँ गएर किचनमा गएर चिनी खान्थेँ क्या।
हजुर हजुर। तपाईँले नचिन्नु हुने मान्छेहरूलाई चाहिँ आफूले आफूलाई तिनवटा शब्द प्रयोग गरेर डिस्क्राइब गर्नु पर्यो भने के के शब्द चाहिँ रोज्नुहुन्छ होला?
सर्ट भिडियो हेरेर नो एकअर्कालाई जज गर्ने बानी हुन्छ। अनि मलाई चाहिँ कति धेरै मान्छेले चाहिँ नेगेटिभ वेमा जज गर्छ, यो केटी चाहिँ लास्टै घमण्डी छ।
हजुर। Who is Monika Basnet in Monika's own word?
मैले जुन बच्चैदेखि अहिलेसम्मको उमेरमा 27-27 वर्षको उमेरमा चाहिँ जति कुरा भोगेँ नि त्यो चाहिँ मेरो लागि इनफ भयो कि। 5000 हातमा पैसा थियो, 4000 त घरबेटीलाई एडभान्स दिन पर्थ्यो।
हजुर हजुर
अनि के गर्यो भने गएर त्यो कालो म्याट हुन्छ नि, त्यो कालो म्याट किनेँ।
हजुर
अनि अब जे मेन चाहिने भनेको हामीलाई छत हो नि त, छत पाएँ।
हजुर।
त्यसपछि कालो म्याट ल्याएँ। अनि एउटा तपाईँको त्यो सानो 450 कति जाने ब्ल्याङ्केट पाउँछ, त्यो किनेँ। त्यो किनेर म त्यसरी बसेको।
हेलो एन्ड नमस्ते सबैजनालाई। UNA Digital presents Celebrity with Chelibeti Season 1, supported by Education Partner AIM Consultancy Private Limited, Chabahil, Makeup Partner Demure Makeup Studio, Naya Baneshwar, and Food Partner Lagril Divyeshwari Planning, Madhyapur Thimi यहाँहरू सबैजनालाई स्वागत छ। म आयुषा। आज हामीसँग हुनुहुन्छ one of the famous TikToker of Nepal, जो चाहिँ टिकटकर मात्र नभएर हाम्रो सोसाइटीमा चाहिँ एउटा इक्जाम्पल, एज अ मदरहुडको इक्जाम्पल चाहिँ बन्न सफल हुनुभएको छ र उहाँ हुनुहुन्छ none other than Monika Basnet. मोनिकाजी, तपाईँले हाम्रो सो सेलिब्रिटी विथ चेलीबेटीमा स्वागत छ।
Thank you so much, मलाई हजुरहरूको कार्यक्रममा बोलाउनु भयो एन्ड हजुरहरूको सबै सम्पूर्ण टिमलाई पनि thank you so much. मेरा केही शब्द राख्न पाउँदाखेरि म पनि एकदम खुसी छु।
तपाईँलाई टिकटकमा त सबैले चिन्नु नै हुन्छ होला।
हजुर,
तपाईँले नचिन्नु हुने मान्छेहरूलाई चाहिँ आफूले आफूलाई तिनवटा शब्द प्रयोग गरेर डिस्क्राइब गर्नु पर्यो भने के के शब्द चाहिँ रोज्नुहुन्छ होला?
के भन्छु भने मलाई नचिन्ने मान्छेहरूलाई चाहिँ एक्चुली कतिपय मान्छेहरू चाहिँ यस्तो हुनुहुन्छ, हाम्रो चाहिँ कोही सर्ट भिडियो हेरेर नो एकअर्कालाई जज गर्ने बानी हुन्छ। अनि मलाई चाहिँ कति धेरै मान्छेले चाहिँ नेगेटिभ वेमा जज गर्छ, यो केटी चाहिँ लास्टै घमण्डी छ, एकदम एटिट्युड भएको छ, पैसाको घमण्ड देखाउँछ, रूपको घमण्ड देखाउँछ भनेर चाहिँ धेरै जस्तोले मलाई नेगेटिभ टाइपले सोच्नुहुन्छ।
हजुर।
अनि मलाई नचिन्ने मान्छेहरूले चाहिँ एकचोटि आउनुहोस् न, मसँग भेट्नुहोस्, मसँग ल भेट्नै नसके पनि मेरो दुई चारवटा भिडियो हेर्नुहोस्, म लाइभ गइरहेको हुन्छु, मेरो लाइभमा सुन्नु होला मैले के भन्छु कस्तो भन्छु, त्यो हेरेर चाहिँ मलाई जज गर्नु, नहेरिकन त कसलाई चिनिन सकिन्छ त। कहिलेकाहीँ हामीले अब ढुङ्गामा पनि देउता भेट्छौँ भने जस्तै ढुङ्गामा पहिला सुरु आफूले देउता खोज्ने हो नि त, सिधै ढुङ्गामा देउता भेटिँदैन नि त।
एक्ज्याक्टली।
त्यही भएर चाहिँ एकचोटि आउनुहोस्, मसँग कुरा गर्नु, हजुरलाई नि के थाहा भोलिको दिनमा म काम लाग्न पनि सक्छु, मैले भोगेका चिजहरू हजुरले पनि भोगिराख्नु भएको होला, अनि हजुरहरूलाई के सजेस्ट चाहियो भने डेफिनेटली म दिन सक्छु नि त, किनकि मैले त सानैदेखि हर चिज आफैले एक्लैले सङ्घर्ष गरेर फेस गरिसकेको भएर कहाँ गर्दा के गर्दा कस्तो गर्दा कहाँ के हुन्छ भन्ने कुरा थाहा भइसकेपछि चाहिँ त्यही भएर सर्ट टाइममा कसैले सानो भिडियो हेरेर चाहिँ एकअर्कालाई जज नगरिदिनु होला। त्यही हो, एक त अब मलाई मेरो भिडियो हेरेर मलाई जज नगरिदिनु होला, मसँग केही दिन हेर्नु होला, आउनु होला र मेरो कुराहरू सुन्नु होला, तब मात्रै जज गर्नु। अनि अर्को चाहिँ तपाईँले अब म लाइभ गएको बेला चाहिँ सर्ट टाइममा आइदिनुहुन्छ अनि सर्ट टाइममा एउटा तपाईँको जजमेन्ट गरिदिनुहुन्छ र तपाईँ निस्केर जानुहुन्छ, मेरो केही कुरै सुन्नुहुन्न। त्यो कारणले गर्दाखेरि कतिलाई मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि तेस्रो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ मलाई अलिक घमण्डी देख्छ, तर म घमण्डी होइन, खासै गरी भन्दा म बाहिरबाट घमण्डी भए नि मनको चाहिँ एकदम सफा छु के। त्यही भएर चाहिँ मेरो तिनवटा चाहिँ यति हो, आउनुहोस् पहिला सुरु मसँग भेट्नुहोस्, केही समय मसँग टाइम स्पेन्ड गर्नु र मलाई जज गर्नु भन्छु।
यही सन्दर्भमा जाँदै गर्दाखेरि who is Monika Basnet in Monika's own word?
अब म आफूले आफूलाई त कसरी तारिफ गरौँ होइन, त्यो त त्यो म पाइ भनेको जस्तो हुन्छ। तर मैले जुन बच्चैदेखि अहिलेसम्मको उमेरमा 27-27 वर्षको उमेरमा चाहिँ जति कुरा भोगेँ नि त्यो चाहिँ मेरो लागि इनफ भयो कि।
मान्छेले भनिन्छ नि, बुढापाकाले भनेको उखान छ नि, कि पढेर बुझिन्छ कि भोगेर बुझिन्छ भने जस्तै मैले चाहिँ पढेर होइन, मैले चाहिँ मेरो जीवनमा केही कुरा भोगेर चाहिँ धेरै चिज सिकेँ। अनि त्यही भएर चाहिँ मेरो भोगाइ चाहिँ अलिक धेरै नै धेरै नै दुःखमय भयो। अनि त्यो भएर चाहिँ म आफूले आफूलाई नै मैले सोचेको थिइनँ कि म आजको दिनमा आएर यति स्ट्रङ बन्छु र मैले एउटा केही चिज केही एचिभ गर्नलाई राखेको ड्रिम चाहिँ मैले पुरा गर्छु भनेर सोचेको थिइनँ नि त। त्यही भएर चाहिँ म आफूले आफूलाई जुन मैले भोगेका र त्यसलाई मैले पार गरेर आफूलाई प्रुभ गरेको छु नि, त्यसलाई नै म मोनिका बस्नेत भन्छु। एउटा मैले मेरो छोरीको लागि गरेको स्ट्रगल मैले आज पुरा गरिसकेको छु र मेरो छोरी मेरो साथमा छ नि, त्यो स्ट्रगल नै मैले एचिभ गर्नु नै मेरो लागि सबसे ठुलो एचिभमेन्ट भनौँ न, त्यही हो।
हजुर। लुकिङ ब्याक इन टाइम है, तपाईँको मोनिका बस्नेतको चाइल्डहुड चाहिँ कस्तो थियो होला?
मेरो चाइल्डहुड पनि त्यति राम्रो चाहिँ थिएन, किनकि मेरो चाइल्डहुडमा मेरो आफ्नै मम्मी मसँग हुनुहुन्थेन।
हजुर।
अनि मेरो मम्मीले चाहिँ अर्कै बिहे गरेर जानुभएको थियो। अनि मेरो ड्याडी पनि आर्मी हुनुहुन्थ्यो।
हजुर।
सो न ड्याडीको न मम्मीको माया पाएँ, मलाई चाहिँ हजुरबाले हुर्काउनु भयो।
हजुर।
अनि त्यही हो, अब अभियसली एउटा बच्चालाई चाहिने भनेको बाबा मम्मी हो, मोस्ट इम्पोर्टेन्ट। तर मैले मेरो बाबाको माया पनि पाउन सकिनँ, मम्मीको माया पनि पाउन सकिनँ। तर मलाई जति पनि मेरो हजुरबाले दिनुभयो संस्कार, जति पनि दिनुभयो माया, त्यो नै मेरो लागि इनफ भयो कि।
हजुर।
तर मेरो हजुरबा नि अब छिटै डेथ भएको कारणले गर्दाखेरि चाहिँ सायद केही वर्ष अझ मेरो हजुरबा बाँचिदिनु भएको भए चाहिँ अलि राम्रो फ्युचर हुन्थ्यो होला जस्तो लाग्छ। तर त्यस्तो चाइल्डहुड मेरो राम्रो चाहिँ थिएन। चाइल्डहुडमा नि एकदम स्ट्रगल गर्न पर्यो, त्यही भएर पनि होला सायद चाइल्डहुडदेखि नै कसैको माया नपाएर, कसैको साथ सपोर्ट नपाएर होला, मैले चाहिँ अलिकति ठुलो भएपछि चाहिँ होइन मैले केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ भनेर सोच आएको जस्तो लाग्छ।
तपाईँले आफ्नो फ्यामिली, आफ्नो मम्मी बाबासँग चाहिँ सर्टेन इयर्ससम्म कति कति इयर्ससम्म चाहिँ बस्नुभयो?
मैले मेरो बाबा मम्मीसँग अब मैले सुनेको अनुसार चाहिँ मेरो मम्मीले मलाई छोडेर जाँदाखेरि चाहिँ म जस्ट बामे सर्ने थिएँ भनेपछि लगभग लगभग त्यही 2 वर्ष समथिङ त्यस्तै होला। अनि बाबासँग बसेको त्यस्तो धेरै टाइम चाहिँ छैन मेरो अहिलेसम्म नि। इभन म बाहिरबाट आउँछु, एक महिना बिदामा आउँछु, बस्छु। अनि पहिला पनि अब ड्याडी आर्मी भएपछि केही सर्टेन टाइमको लागि आउनुहुन्थ्यो, 2-4 दिनको लागि आउनुहुन्थ्यो, 2-4 दिनको लागि बस्थेँ। अनि 2-4 दिनको लागि भन्दा पनि अब मेरो स्कुल हुन्थ्यो, स्कुल जान्थेँ, त्यही बिहान बेलुका खाना खान सँगै हुन्थ्यो, त्यति हो म बाबा।
अपब्रिङ्गिङ गर्दाखेरि चाहिँ फ्यामिलीमा मम्मी र बाबा बाहेक ग्रान्ड पेरेन्ट्स हुनुभयो भने चाहिँ बच्चा बच्चीको अपब्रिङ्गिङमा चाहिँ कस्तो खालको चाहिँ पोजिटिभ इम्प्याक्टहरू चाहिँ आउँदो रहेछ?
के अरे, म पनि एउटा मेरै हजुरबाले मलाई हुर्काउनु भएको भएर चाहिँ बाबा मम्मी भन्दा पनि बाबा मम्मी त हुनुहुन्छ क्या बच्चाको, तर हजुरबा र हजुरआमाको माया भनेको छुट्टै हुने रहेछ क्या। तपाईँको बाबा मम्मीले जति गरे नि, तर होइन मेरो चाहिँ हजुरबा हजुरआमा प्यारो, मलाई त मेरो हजुरबा हजुरआमाको माया धेरै लाग्छ, किनकि उहाँ पनि त्यो बच्चासँग बच्चा जस्तै ट्रिट गरिदिनुहुन्छ नि त।
हजुर।
हामीले त गाली केही बिगार्दैछ काम, केही नराम्रो काम गऱ्यो भने गाली गर्ने पिट्ने गर्छौँ नि त हामी प्यारेन्ट्स भएपछि त, आफ्नो बच्चा नराम्रो बाटो नहिँडोस् जसलाई पनि चाहन्छन्।
हजुर। हजुर।
त्यही भएर चाहिँ अनि त्यो हामीले कुट्दाखेरि नि हजुरबा हजुरआमाले चाहिँ रोकिदिनु भएको कारणले गर्दाखेरि चाहिँ बच्चा बच्चीलाई चाहिँ बाबा मम्मीभन्दा पनि अट्याच हजुरबा हजुरआमासँग हुने कि।
हजुर।
म पनि त्यस्तै थिएँ होला सायद होइन। अनि अहिले मेरो नानी पनि पहिला अब जुन मेरो फ्यामिली राम्रो हुँदाखेरि चाहिँ त्यस्तै थियो, मैले गाली गरेर खाना खुवाउँथेँ, अनि नराम्रो काम गर्दैछ, जिद्दी गर्दैछ अनि गाली पनि गर्थेँ, कुट्थेँ पनि होला।
हजुर।
अनि तर उसको हजुरबाले चाहिँ मलाई कराइदिनुहुन्थ्यो, अनि उसलाई चाहिँ त्यो प्राउड फिल हुँदो रहेछ, ल कुचिङ पऱ्यो टाइपको कुरा गर्थ्यो। त्यही भएर चाइल्डहुडमा चाहिँ ग्रान्डफादर र ग्रान्डमदरको भूमिका चाहिँ एकदम राम्रो हुन्छ, उनीहरूको बन्डिङ नै राम्रो हुन्छ क्या।
हजुर। हजुर।
त्यही भएर मलाई पनि खुसी लाग्छ। तर मेरो अब मेरै केसमा चाहिँ अलिकति कस्तो डिफ्रेन्ट भइदियो, मेरो नानीको ग्रान्डफादर ग्रान्डमदर चाहिँ उसलाई माया गर्नुभयो, तर जुन बच्चालाई एक्सेप्ट गर्न सक्नुभयो त्यही बच्चाको आमालाई चाहिँ एक्सेप्ट गर्न नसक्दाखेरि चाहिँ अलिकति उहाँहरूसँग मेरो मनमुटाव नै चलिरहेको छ।
हजुर।
सायद अब यो कहिलेसम्म चल्छ, इभन म नमरेसम्म चल्छ होला, तर मेरो नानीसँग चाहिँ राम्रो सम्बन्ध छ।
तपाईँले आफ्नो बाबासँग चाहिँ सम्बन्ध अलिक ठिक छैन भन्ने कुरा गर्नुभयो होइन?
मेरो बाबासँग सम्बन्ध ठिक छ होइन, ठिकै छ, बट कुनै टाइममा मलाई बाबाको साथ चाहिने ठाउँमा चाहिँ बाबा हुनुहुन्थेन।
हजुर हजुर
तर फेरि बाबाले त्यस्तो गर्नुभयो भने भयो भनेर पनि मैले साथ छोडेको छैन।
हजुर
जस्तो जे भए नि मेरो बाबा हो नि त, बाबा हुनु र नहुनुमा धेरै फरक छ। त्यही भएर उहाँले होला कुनै अब प्यारेन्ट्स हो, मेरो ड्याडी हो, मेरो ड्याडीले सबै कुरा बुझ्नै पर्छ भन्ने पनि त छैन नि त।
हजुर, एक्ज्याक्टली हो।
कहिलेकाहीँ छोराछोरीले पनि त बाउआमालाई बुझ्न सकिन्छ नि होइन। त्यही भएर अब होला मेरो ड्याडीको एज ठुलो होला, मेरो ड्याडी हो, मैले रेस्पेक्ट गर्नुपर्छ माने, तर उहाँको पनि त मान्छे हो, उहाँको पनि त फिलिङ हुन्छ, उहाँले पनि त आफ्नो फिलिङ भन्न पाउनुहुन्छ नि त। सो काहीँ कतै उहाँको गल्ती थियो होला, मैले त्यो एक्सेप्ट गर्नुपर्छ, हो मेरो ड्याडी गल्ती हुनुहुन्थ्यो, तर मैले चाहिँ उहाँले गल्ती गर्नुभयो भनेर मैले त्यही इगोमा जाने होइन। उहाँले जति गल्ती गरे नि मैले पनि त उहाँको गल्तीलाई फर्गिभ गर्न सक्नुपर्छ। प्यारेन्ट्सले मात्रै होइन कि बच्चा बच्चीको मिस्टेकलाई फर्गिभ गर्ने, हामी एउटा छोराछोरी भएपछि चाहिँ बाउआमाको पनि त गल्ती मिस्टेकलाई चाहिँ फर्गिभ गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
त्यो बच्चा बेलाको मोनिका बस्नेतले अहिलेको मोनिका बस्नेतलाई भेट्नुभयो भने चाहिँ कस्तो फिल गर्नुहुन्छ?
हजुर,
प्राउड फिल गर्नुहुन्छ कि कस्तो फिल गर्नुहुन्छ होला?
अभियसली एक्ज्याक्टली म प्राउड फिल गर्छु, किनकि म पहिला कस्तो थिएँ भने म बच्चा चाइल्डहुडमा मलाई कसैले अब सामान 1000 रुपियाँ दिएर पठाउँदाखेरि पनि म त्यो 1000 रुपियाँको नोट लिन जान पनि डर लाग्थ्यो क्या, अनि चोरेर लिएर आइस् कि भन्ने हो कि केही गर्ने हो कि भन्ने डर हुन्थ्यो।
हजुर हजुर,
अब अहिले म लाखौँ लाख बोकेर हिँड्दाखेरि पनि मलाई डर फिल हुँदैन। त्यो चाइल्डहुडमा चाहिँ म एकदम एकदम डराउने, सबै चिजमा डराउने, कसैले के भन्ने प्या गरेर रुने। अहिले म रुँदिनँ, मलाई रुवाउन खोज्ने मान्छेलाई म उल्टो रुवाउँछु क्या।
उल्टै रुवाइदिन्छु।
त्यही भएर म प्राउड फिल गर्छु, किनकि म आफ्नै खुट्टामा उभिसकेको छु।
हजुर
कसैले मलाई म सही हुँदा नि मलाई कसैले औँला उठाउँछ र मेरो क्यारेक्टरमा क्वेसन मार्क लगाएर आउँछ भने म उसलाई क्वेसन गर्न सक्छु र म एन्सर पनि दिन सक्छु क्या।
हजुर
त्यही भएर म आफूले आफूलाई चाहिँ एकदम प्राउड फिल गर्छु। मलाई लाग्छ कि अरूले तपाईँलाई प्राउड फिल गरोस्, अरूले तपाईँलाई रेस्पेक्ट गरोस्, अरूले तपाईँलाई माया गरोस् भनेर किन आशा गर्नुहुन्छ? यो संसारमा आशा गर्ने लायकको कोही पनि छैन, भरोसा गर्ने लायकको कोही पनि छैन। म एउटा मेरो कोठामा यति ठुलो मिरर राख्छु कि, अनि त्यो मिररमा उभिन्छु र मोनिका तिमी कस्तो हो, म यस्तो हो, म आफूले आफूलाई मिस वर्ल्ड ठान्छु, मलाई अरूले राम्रो भन्नु पर्दैन, मैले लगाइरहेको लुगा मलाई कम्फर्टेबल छ, यस मलाई कम्फर्टेबल छ, मलाई सुहाएको छ, म आफूले आफूलाई हेरेर जज गर्छु, दुनियाँको कुरा म सुन्दिनँ।
हजुर। सो अघि तीन शब्द भन्नुपर्दाखेरि सेल्फ कन्फिडेन्स पनि त one of the word.
exactly मेरो त्यो Self confident त यति हाई लेभलमा छ, सायद मेरो सेल्फ कन्फिडेन्ट मसँग नभइदिएको भए आज जुन म बोलिरहेको छु नि त्यो बोल्न कदापि सक्दिनँ थिएँ। त्यही कन्फिडेन्ट नै भएर नै यसरी बोल्दैछु र यसरी मान्छेले चिन्नुभयो, एउटा इक्जाम्पलकै सेट गराइदिनु भयो। अब होला मैले गरेको स्ट्रगल देखेर पनि त इक्जाम्पल सेट गराइदिनु भएको हो। त्यो त्यति हाम्रो नेपाली समाजमा कतिपय दिदीहरू अझ पनि पछाडि छन्, जुन मैले गरेको कामहरू उहाँले गर्न सक्नु भएको छैन। त्यही भएर आफूले आफूलाई चाहिँ अलिकति माथि नै सम्झिन्छु।
हाइपै गर्छु।
हजुर हजुर।
बिफोर इन्टरिङ टिकटक वर्ल्ड है, टिकटकमा आउनु अगाडि मोनिका बस्नेतको लाइफ चाहिँ कस्तो थियो?
अब बिफोर यो टिकटकमा आउनुभन्दा अगाडि चाहिँ मेरो लाइफ एकदम साधारण थियो। टिकटक चाहिँ बनाउँथेँ, बट मलाई टिकटकमा कसैले चिन्दैन त, इभन मेरो 200 भ्युज पनि आउँदैन थियो त्यतिखेर। अनि जस्ट मेमोरीको लागि चाहिँ म टिकटकहरू बनाएर पोस्ट गरिरहेको थिएँ, कसैले चिन्नु हुँदैन। कहिलेकाहीँ चाहिँ कस्तो फिल आउँथ्यो नि, मान्छेहरू चाहिँ केही नगरिकन यत्रो भाइरल भएको छ, मैले त केही मेहनत गरेको छु त, मेकअप गर्ने गरेको छु, ड्रेसअप गरेको छु, हाम्रो चाहिँ किन भाइरल नभएको जस्तो लाग्थ्यो। अनि जब म अहिले फेरि भाइरल हुन थालेँ नि, म किन भाइरल भएँ जस्तो लाग्छ क्या फेरि। त्यो त्यतिखेर चाहिँ रहर, अहिले चाहिँ म बाध्यता भनौँ कि के भनौँ, मेरो मजबुरी भनौँ कि सम मेरो कन्ट्रोभर्सी अब आएको आइ गर्छ। इभन मैले गल्ती नगर्दा, मैले जुन काम गरेको छैन त्यो कामलाई मेरो नाममा जोड दिँदाखेरि चाहिँ किन चाहिँ म भाइरल भइनँ, किन मेरो लाइफ चाहिँ साधारण भएन जस्तो फिल पनि हुन्छ। त्यही साधारण लाइफ नै ठिक छ जस्तो लाग्यो कि मलाई। प्राइभेट लाइफ नै राम्रो हुन्छ। यो सोसियल मिडियामा एक्टिभ भएर सोसियल मिडियामा दुई चारजनाले चिन्दाखेरि चाहिँ अब आफ्नो प्राइभेट लाइफहरू चाहिँ अलिकति धेरै नै ध्वस्त भयो जस्तो लाग्छ।
पब्लिक भएको जस्तो, एउटा प्राइभेसी नभएको जस्तो।
हजुर, प्राइभेसी। इभन म हुन्छ नि काहीँ गएँ भने अब कोही साथीभाइ हुन्छ, साथीभाइसँग बसेर खाजा खाँदाखेरि कसैले भिडियो बनाएर हालिदिएर ए मोनिका बस्नेत त यस्तो पो रहेछ त, हेर टिकटकमा हामीले देखेको र रियलमा देखेको यस्तो रहेछ भनेर हालिदेला भन्ने चाहिँ डर चाहिँ हुँदो रहेछ।
अघि भन्नुभयो कन्ट्रोभर्सीले गरेर पनि भाइरल भयो जस्तो कुरा गर्नुभयो होइन, do you really believe कन्ट्रोभर्सीले नै गरेर हो कि तपाईँको कुनै ट्यालेन्टले गरेर चाहिँ तपाईँ भाइरल हुनुभएको?
हजुर हजुर। कन्ट्रोभर्सीले गर्दाखेरि चाहिँ म भाइरल भएको होइन, तर म चाहिँ आफ्नै ट्यालेन्टले हो। जुन मेरो त्यो बोली, मेरो कन्फिडेन्ट, जुन मैले चाहिँ जुन भोगेको कुराहरू राख्दाखेरि नै म भाइरल भएको हो।
हजुर।
अनि यो कन्ट्रोभर्सीले चाहिँ कस्तो गरिदिँदो रहेछ भने नि तपाईँले नगरेको गल्ती तपाईँलाई आरोप लगाइदिँदाखेरि मान्छेलाई कन्भिन्स गराउन गाह्रो छ क्या।
हजुर।
हाम्रो नेपाली भनेको भेडा सरी जस्तै हो, एउटा भेडा गएर हाम फाल्यो भने अर्को भेडाले पनि हाम फाल्छ नि, सेम त्यही, ए अँ यस्तो रहेछ हो, यो केटी नराम्रो हो भनेर औँला उठाइदिने के। इभन उनीहरूले मलाई चिनेको नि हुँदैन, मेरो वास्तविकता के हो, मेरो रियल लाइफ के हो थाहा छैन के। ए गयो दुई चारवटा कमेन्ट ठोक्दियो, उनीहरू त चिलमा बस्छ। त्यो मैले कमेन्ट हेर्दा मलाई तनाव हुन्छ नि त, ए यो केटी मान्छे यार विदेशमा रहेछ, केही स्ट्रगल गरिरहेछ, कसैले ए यस्तो किन गरेको भनेर चाहिँ क्वेसन मार्क कसैले गर्दैन।
हजुर। हजुर।
त्यो बलिरहेको आगोमा चाहिँ मान्छेहरू तेल थप्ने मात्रै काम गर्छ क्या।
हजुर।
सो त्यस्तो नगर्नु भनेर बारम्बार पनि भन्छु, तर भेडा हो, भेडालाई राख्दिनँ भनेर।
तपाईँले बनाउनु भएको पहिलो टिकटक भिडियो कस्तो थियो?
मेरो चाहिँ एउटा अकाउन्ट एकचोटि के अरे डिलिट भइसकेको छ, पर्मानेन्ट डिलिट भयो। जुन मेरो फर्स्टमा बनाएको भिडियो जुन एकदम धेरै हाइपमा गएको भनौँ न, एकदम धेरै मेरो स्वरमा भिडियो बनाउने चाहिँ म तारकेश्वर सरी कालिन्चोक गएको थिएँ।
हजुर। हजुर।
कालिन्चोक त्यो जाँदाखेरि अघिल्लो दिन जाँदाखेरि हिउँ परेको थिएन, म जाने बित्तिकै 7 बजीदेखि हिउँ पर्न थाल्यो।
हजुर।
अनि त्यो हिउँमा त्यो हिउँको भिडियोहरू बनाएँ। अनि बाइक लिएर जाने मान्छेहरूको चाहिँ कन्डिसन यस्तो हुन्छ है, यो टाइपले चाहिँ बाइकहरू बोकेर नआउनु, तपाईँहरू गाडी रिजर्भ गरेर आउनु, बाइक लिएर आउँदाखेरि चाहिँ यसरी लानुपर्छ भनेर एउटा भिडियो बनाउँदाखेरि चाहिँ एकदम धेरै लगभग सायद 1 मिलियन प्लस चाहिँ भएको थियो होइन।
हजुर।
अनि त्यसमा चाहिँ ल गाइज यसरी बाइक लिएर आउँदाखेरि चाहिँ तपाईँहरू यसरी फर्किनुपर्छ, यसरी बाइक बोकेर गाडीमा हालेर लैजानुपर्छ भन्ने त्यो स्वर चाहिँ मेरो एकदम धेरै भाइरल भएको थियो।
हजुर।
अनि कालिन्चोकको 3-4वटा भिडियो चाहिँ एकदम भाइरल भयो। म लडेको भिडियो हाल्दाखेरि अब त्यहाँ कमेन्ट त भने पोजिटिभ र नेगेटिभ आउँछ, आफै जानी जानी भाइरल हुनलाई जानी जानी लडेको भन्ने थियो, तर म चाहिँ जानी जानी लडेको थिइनँ।
हजुर। हजुर।
मैले त्यो भिडियो चाहिँ अरू दिदीले मलाई पठाएर चाहिँ मैले पोस्ट गरेको थिएँ।
हजुर।
त्यही हो, कालिन्चोकको चाहिँ सबसे धेरै हाइपमा गएर 1 मिलियन प्लस भएको थियो।
तपाईँले फर्स्ट टाइम बनाउनु भएको भिडियो, टिकटक भिडियो कस्तो लिपसिङ्क नै गर्नुभएको थियो कि बोलेरै बनाउनु भएको थियो?
मैले ड्युट गरेको थिएँ। मलाई त्यो अहिले चाहिँ नाम चाहिँ थाहा भएन, एउटा इन्डियाको मान्छे हुनुहुन्थ्यो, बुढो बुढो टाइपको हुनुहुन्थ्यो, बट एकदम ह्यान्डसम हुनुहुन्थ्यो क्या।
हजुर। हजुर। हजुर।
अनि लाइक हुन्छ नि, ओ my God, यत्रो ओल्ड एजमा नि यस्तो एक्टिभ, यति दामी, उहाँ चाहिँ पुरै सिक्स प्याकहरू थियो। अनि उहाँसँग ड्युट गरेको थिएँ।
हजुर। त्यो भिडियो अहिले हेर्नुभयो भने कि हाँस उठ्छ कि कस्तो लाग्छ?
मलाई पहिलाको मेरो भिडियो जुन हेऱ्यो नि हाँस उठ्छ, साँच्चीकै भन्नुपर्दा। त्यो मात्रै होइन, जुनै भिडियो हेर्दा नि म कस्तो थिएँ, कहाँ थिएँ, कस्तो भएँ भन्ने त्यो एउटा छ नि, त्यो मान्छेले अहिले ट्रेन्डिङमा राख्छ नि, सो त्यही हो के, म कस्तो गर्थेँ, अहिले म कहाँ छु।
हजुर।
अब पहिला मोबाइल पनि त्यस्तै थियो, अहिले त अब मोबाइल राम्रो पोख्यो, पहिलाको त्यो भिडियोको क्वालिटी हेऱ्यो, अनि त्यो ड्रेसअप, त्यो मेकअप हेर्दाखेरि लाइक ओ गड जस्तो, एक्ज्याक्टली त्यही हुन्छ।
हजुर। हजुर। त्यो क्रिन्ज मोमेन्ट हुन्छ नि। टिकटक बनाउँदाखेरि चाहिँ होइन, डायलग प्रिपेयर गर्नको लागि चाहिँ गाह्रो हुन्छ कि फिल्टर सेलेक्ट गर्नको लागि चाहिँ धेरै गाह्रो हुन्छ?
मलाई खासै त्यस्तो फिल्टर भन्दा पनि मलाई मेरो लिपसिङ अलि मिल्दैन साँच्चीकै भन्नु।
हजुर।
इभन अहिले पनि बरु मेरो छोरीले खतरा लिपसिङ गर्छ, म चाहिँ लिपसिङमा एकदम पोर छु।
हजुर।
अनि मान्छेले कतिले कतिले पनि भन्छ हेर्न लिपसिङ गर्न ए आउँदैन, तर मलाई त्यो गीतमा भिडियो बनाउनु मन लाग्छ त, मैले जति सक्ने ट्राई त गरेको हो नि त।
हजुर।
अब त्यसमा मिल्दैन त म थोरै एक्टर हो र, म त नर्मल तपाईँहरू जस्तो, अब मिलेन त मिल्यो, तर मलाई यो गीत मन पऱ्यो मैले बनाइदिएँ हालिदिएँ।
हजुर। हजुर।
मेरो इभन अहिले पनि लिपसिङहरू मिल्दैन, खै किन मिल्दैन, तर एक दुईचोटि टेक चाहिँ गर्छु होइन, तर मिल्दै मिल्दैन, तर मन पऱ्यो भने पोस्ट गरिदिन्छु।
हजुर।
मलाई ड्याम केयर, ए मन पऱ्यो हालिदियो कि।
हजुर।
मेरो छोरीले चाहिँ खतरा लिपसिङ गर्छ।
हजुर। अब भनेपछि लिपसिङ भन्दा पनि डायलग नै त हो, लिपसिङमा भयो गीत पनि एज अ डायलग नै लिन सक्यो, त्यो प्र्याक्टिस गर्न चाहिँ अलिकति गाह्रो।
हजुर, डाइलग नै, हजुर, अलिकति टाइम लाग्छ फिल्टर सेलेक्ट भन्दा नि, इभन अब फिल्टर भन्दा नि म मेकअप आफै गर्छु।
हजुर। हजुर।
मेकअप गर्ने भएर कहिलेकाहीँ मेकअप नगरेको बेला फिल्टर युज गर्छु भने मेकअप गरेपछि त फिल्टरको जरुरतै भएन, अलरेडी मेकअप भएपछि किन फिल्टर चाहियो।
हजुर। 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 अहिलेसम्म टिकटक भिडियोमा फ्यानबाट आएको एउटा अजिब कमेन्ट कुन चाहिँ होला?
अजिब रिसेन्टलीको कुरा गर्छु ल, अजिब भन्दा पनि अस्ति के भयो भने मैले एउटा मेरो बाहिर निस्किन लागेको भिडियो पोस्ट गरेँ टिकटकमा, अनि त्यही भिडियोलाई चाहिँ मैले मेरो एफबीमा पोस्ट गरेँ।
हजुर। हजुर।
अनि म चाहिँ पार्लर निस्केको थिएँ, त्यहाँ गएर स्क्रोल गर्दाखेरि एक्कासी म्यासेज आएको छ, लाइक एकदम नेगेटिभ, एकदम नराम्रो म्यासेज आएको थियो।
हजुर।
अनि को रहेछ, नचिन्नु नजान्नु, सिधै त्यस्तो नराम्रो म्यासेज गरेछ, किन यस्तो गर्छ। अनि मैले के गरेँ भने त्यो मान्छेलाई पर्सनल म्यासेज त को होस्, मैले चिनेको पनि थिइनँ, उसले पनि मलाई चिनेको थिएन।
हजुर।
अनि मैले चाहिँ त्यससँग दुई चारवटा कमेन्ट गरेर आइज, पर्सनल कमेन्ट नगर्ने, किन पर्सनलमा गएर च्याट गर्ने, तँलाई जे भन्न मन छ आइज न, यो पब्लिकमै भनौँ न, आइज त को होस्, किन यसरी मलाई क्यारेक्टरमा औँला उठाइस् भनेर उसले यति लामो हामी कमेन्टमै कुरा गऱ्यौँ।
हजुर।
अनि उसले एकदम मलाई लाइक तेरो यस्तो यस्तो भिडियो छ, फलाना ढिस्काना यहाँ त्यो, तँलाई म यस्तो गर्छु, तँलाई म नाङ्गे झार भन्नु। ओके फाइन, त्यो दिन चाहिँ म भ्याइनँ। भोलिपल्ट साइबर ब्युरोमा गएर मैले केस ठोकेँ।
हजुर।
केस ठोकेको त्यसको 24 घन्टाभित्रमा उसले उसको आइडी, फेसबुक आइडी नै डिएक्टिभेट गरेर भाग्यो के।
ए।
त्यही भएर इभन त्यो मान्छे केटा थियो, यति हिम्मत छैन भने मैले त त्यस्तो नराम्रो मेरो त जहाँ पनि म पब्लिक गर्न सक्छु, मेरो भिडियो मेरो मर्जी हो।
हजुर।
अनि उसले आएर किन मलाई त्यसरी भन्यो? त्यसरी डरपोक मान्छेले त नबोलुन् मसँग। म त्यस्तो अरू जस्तो ए मलाई कसैले भन्यो भने म ब्लक हान्ने नि अनि कमेन्ट डिलिट गरिदिने खालको केटी होइन। म सकेसम्म म नेपालमा भयो भने केस गर्छु। इभन अहिले त साइबर केस त अनलाइनबाट पनि गर्न मिल्छ।
हजुर।
त्यही भएर बोल्दाखेरि चाहिँ प्लिज मसँग कमेन्ट गर्दा र मसँग मलाई केही भन्नु अगाडि चाहिँ 10 चोटि सोचौँ। म बाहिर भए पनि म फेरि घरमा आउनलाई मलाई टाइम लाग्दैन। इभन अहिलेसँग नेपाल आएको 5 चोटि भइसक्यो। त्यस्तै ठुलै इस्यु पऱ्यो भने म हप्ता दिनको बिदा लिएर घरैमा आइपुग्छु।
घरमा तपाईँलाई माया गरेर बोलाइने निकनेम चाहिँ के हो?
मलाई घरमा माया गरेर बोलाउने चाहिँ अब सबैले दाइहरूले चाहिँ किचकौली भन्नुहुन्छ। अब यसको मिनिङ चाहिँ मलाई थाहा छैन।
हजुर।
त्यो माया गरेर मेरो भिनाजुको छोराहरूले चाहिँ अनि ओइ किचकौली गर्नुहुन्छ, अनि काली भन्नुहुन्छ।
हजुर।
अनि ड्याडीले चाहिँ अब त्यस्तो भाइहरू त जे पनि भनिदिन्छन्, किनकि उसलाई रिस उठेको बेला जे पनि ठोकिदिन्छन्।
हजुर।
अनि त्यही हो मेन चाहिँ किचकौली। अनि म पहिला होस्टेल बस्दाखेरि चाहिँ मलाई चाहिँ चिचो राखेको थिएँ कि।
हजुर। हजुर।
अब चिचोको नभनौँ फेरि अहिले मेरो बेइज्जत हुन्छ। होस्, म सानैदेखि चिनी, मेरो चिनी चाहिँ एकदम फेभरेट, चिनी चिउरा पनि एकदम मनपर्ने, चिनी त्यत्तिकै खानु पनि मनपर्ने।
हजुर। हजुर। हजुर।
मेरो नाक छेड्दाखेरि पनि त्यो चाइल्डहुडको इन्सिडेन्ट हो, नाक छेड्दा पनि मेरो हजुरबाले चाहिँ मलाई के प्रमिस गर्नु भने ल नाक छेड्न मान, म तिमीलाई एक कचौरा चिनी दिन्छु भन्नुभएको थियो कि। सो चिनीको एकदम म फ्यान थिएँ त्यतिखेर। अनि होस्टेलमा बस्दा नि राति राति सबै सुत्थेँ, म चाहिँ गएर किचनमा गएर चिनी खान्थेँ क्या।
हजुर। हजुर।
त्यही भएर मलाई होस्टेलमा चाहिँ चिचो राखेको थिएँ। अब त्यो सर्टकटमा चिनी चोर भन्न खोजेको, सर्टकटमा चिचो राखेर अनि घरतिर चाहिँ किचकौली भन्नुहुन्छ।
हजुर। परिवारले भन्नुभएको अहिलेसम्मको एउटा कुनै डायलग होइन, जुन चाहिँ अडियन्सलाई चाहिँ एकदम रमाइलो लाग्न सक्छ होइन, हाँसो लाग्न सक्छ, त्यो चाहिँ के होला?
मेरो प्यारेन्ट्सबाट त्यस्तो डायलग त अब म प्यारेन्ट्सलाई उल्टो डायलग ठोक्ने मान्छे परेँ। म पहिले एकदम घमण्डी भन्दा नि म चाहिँ आफ्नो गल्ती छैन भने प्यारेन्ट्सलाई पनि नझुक्ने के।
हजुर।
अब एउटा इन्सिडेन्ट सुनाउँछु है त यही कुरामा चाहिँ, अनि तपाईँहरूले सोच्नु होला म कस्तो खालको मान्छे भनेर।
हजुर।
म चाहिँ स्कुल जाँदै थिएँ, मेरो एसएलसीको टाइम थियो, अनि बिहान कोचिङ हुन्थ्यो बिहान, अनि ड्याडी ठ्याक्कै घर आउनु भएको थियो ब्यारिकबाट।
हजुर।
अनि मैले ड्याडीलाई सुतिरहनु भएको थियो, मैले कराएर उठाएर मलाई पैसा दिनु भने। अनि म त धेरै किचकिच गरेको भएर चाहिँ मलाई ड्याडीले आएर कराउने कोसिस गर्नुभयो, गाली गर्नुभयो।
हजुर।
मैले पनि अनि के भयो एक्कासी हामी बाउछोरीको चाहिँ थोरै ठाकाटुक्क परिहाल्यो क्या।
हजुर।
म पनि घमण्डी, ड्याडी पनि घमण्डी। अनि त्यो भएको कारणले गर्दाखेरि ड्याडीले थोरै मलाई धक्का दिनुभयो कि समथिङ के गर्नुभयो, मेरो पालमा मैले पनि ड्याडीलाई फुत्त गरेँ, मेरो ब्याग थियो हातमा, चुइँ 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 चाहिँ शक्तिमान जस्तो उडाइदिएँ, ब्यागै उडाइदिएँ। लु त म पनि स्कुल जान्न त, मैले खाजा खाने पैसा माग्दा मलाई नदिएपछि होइन भने।
हजुर।
अनि म पनि लुगा फेरेर मामा घर चल्दै।
हजुर।
इभन एक महिनापछि होइन मेरो एससीको टेस्टको इक्जाम आउँदैछ, मलाई बालै भएन। म पनि त्यही बाउको छोरी हो क्या, ड्याडीको जस्तो घमण्ड त्योभन्दा डबल घमण्ड ममा थियो।
हजुर।
अनि म पनि लुगा लाएर मामा घर हिँड्थेँ। अनि त्यसपछि मामा घर गएपछि केही दिनपछि त इन्ट्रान्स कार्ड लिन पर्यो। मलाई फोन आयो घरबाट, इक्जाम दिनु छ, म कार्ड लिइदिन्छु, छिटो घर आऊ। ओके भने म पनि त्यसपछि चाहिँ घर आएँ।
हजुर।
त्यही भएर डाइलग भन्दा नि यस्तो घमण्डले चाहिँ के गरी खान्छेस् भन्नुहुन्थ्यो।
हजुर
अब त्यो घमण्डको ठ्याक्कै अहिले मैले गरी खाइराख्दा ड्याडीहरूलाई पनि प्राउड फिल हुनुहुन्छ। अनि मैले जुन अब उहाँले मलाई हेरिराख्न परेको छ नि त, इभन म अहिले आफै सक्षम भएर मैले घर हेरिराखेको छु नि त, त्यही भएर प्राउड फिल गर्नुहुन्छ।
हजुर।
पहिलाको त्यो डायलग अहिले सीमित छैन घरमा।
छैन। भनेपछि one of the rebellious kid पनि हजुर हुनुहुने रहेछ सानो बेलामा।
एकदम एकदम एकदम।
टिकटक बनाउँदा सबैभन्दा धेरै डिस्टर्ब गर्ने को हो घरमा?
मेरो त्यस्तो डिस्टर्ब त कसैले गर्नुहुन्न। इभन म लाइभ बस्दैछु भने नि, मैले एकचोटि म लाइभमा छु भनेपछि
हजुर
बाहिर जानुहुन्छ, त्यस्तो आउनुहुन्न।
हजुर
अनि अझ मेरो ड्याडी त झन् जङ्की हुनुहुन्छ, कसैले त्यहाँ केही न, म ड्याडीकै अगाडि कराउँछु मान्छेहरूलाई पनि होइन।
हजुर।
अनि केही भन्दैछु भने म प्यारेन्ट्सको अगाडि पनि भन्न सक्छु, त्यति चाहिँ छ क्या हाम्रो प्यारेन्ट्समा अन्डरस्ट्यान्डिङ।
हजुर
अनि त्यही भएर अब जापानमा म त्यस्तो डिस्टर्ब गर्ने मान्छे नै भएन, यहाँ पनि त्यस्तो डिस्टर्ब।
हजुर
अहिले चाहिँ नानी आएपछि चाहिँ नानीले चाहिँ डिस्टर्ब गर्छ, अनि कतिचोटि त सस्पेन्ड पनि भइसकेको छु टिकटक लाइभबाट।
हजुर। टिकटक भिडियो बनाउँदै गर्दाखेरि कुनै यस्तो फन्नी ब्लपर हुन्छ नि होइन, ब्लपर भिडियोजहरू जस्तै त्यस्तो कुनै भयो जुन चाहिँ तपाईँलाई पोस्ट गर्न एकदमै अड नै फिल भयो, त्यस्तो कुनै इन्सिडेन्ट छ?
किनकि म त अब उता जापानमा हुँदाखेरि चाहिँ शनिबार आइतबार बिदा हुन्थ्यो, एकदम धेरै भिडियो बनाएर ड्राफ्टमा राख्ने बानी हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ अब हुन्छ नि त्यो कस्तो हुँदो रहेछ भने इफेक्ट लाउँदिनँ भन्दा भन्दै आफूले कन्टिन्यू गर्दाखेरि चाहिँ राम्रै भइरहेको हुन्छ, अनि जब ड्राफ्टमा राखेपछि चाहिँ अर्कै आउँदो रहेछ क्या फेस नै।
हजुर
अनि त्यो मेकअप पनि एकदम ओभर हाइट, अनि इभन अझ पनि मेरोमा 200-300वटा ड्राफ्टमै छ क्या।
हजुर
मैले त्यो पोस्ट गर्छु, कसरी पोस्ट गर्ने के गरेर, एडिटमा मेरो फेरि त्यति माइन्ड नै जाँदैन क्या, एडिट गर्न आउँदैन मलाई।
हजुर
अनि छ, अनि कहिलेकाहीँ अब हुन्छ नि मेरो, म अलिक रिभिल ड्रेसहरू चाहिँ लाउँछु, मलाई मन पनि पर्छ, किनकि म चाहिँ कम्फर्टेबल हुन्छु नि त।
हजुर
अनि त्यो अब त्यो ओपन लुगाहरू लाएर मैले भिडियो बनाउन त बनाएँ, ड्राफ्टमा नि राखेँ, तर पोस्ट गर्न सकिनँ के, किनकि हाम्रो नेपाली सोसाइटीमा चाहिँ अलिकति ओपन लुगा लाएर अब भिडियोहरू पोस्ट गर्दाखेरि चाहिँ कस्तो संस्कार हो तेरो, लुगा के हो भन्ने टाइपको हुन्छ नि त।
हजुर हजुर हजुर
त्यही भएर मसँग छ 3-4वटा भिडियो जुन साडी लगाएको छु, तर मेरो ब्लाउज चाहिँ एकदम ओपन छ, त्यो भएर मैले पोस्ट गर्न चाहिँ सकेको छैन। त्यही डर लाग्छ मान्छेले के सोच्छ, मान्छेको सोचमा चाहिँ अलिकति चेन्ज गर्न नसक्ने भएर चाहिँ भएको भिडियो पनि पोस्ट गर्न सकेन।
हजुर हजुर
तर लिपसिङ पनि राम्रो छ, तपाईँको त्यो भिडियो पनि एकदम राम्रो छ, के छ त्यसमा खराबी, मेरो ड्रेस अलिक ओपन छ, अनि त्यो ओपन ड्रेस चाहिँ समाजमा पच्दैन भनेर चाहिँ राखेको छु।
हजुर हजुर हजुर। जापान अहिले जानुभएको कति वर्ष भयो होला?
म जापान गएको 4 वर्ष भयो।
हजुर।
हजुर,
स्टुडेन्टमै?
स्टुडेन्ट लाइफ र अनि अहिले चाहिँ वर्किङ मेरो भएको छ।
हजुर हजुर
अनि त्यही वर्किङ भएपछि चाहिँ अब नानीलाई लान सजिलो भएर नानीको डकुमेन्ट बनाउने भनेको, तर के गर्नु आफै जेनजी भएर आन्दोलन गरियो, लास्टमा जेनजीको कारणले, अब मेरै कारण भनौँ न, म आफै स्वयं जेनजी भएको कारणले चाहिँ अहिले अब डकुमेन्ट थाप्पै भएको कारणले गर्दाखेरि चाहिँ डकुमेन्ट स्टप भएर के गरौँ भनेर सोचिरहेको छु।
हजुर
अब हेरौँ यो तिहार पछि दसैँपछि चाहिँ खोल्ला कि जस्तो आशमा छु, खोल्यो भने चाहिँ डकुमेन्ट बनायो भने नानी पनि जान्छ छिट्टै।
हजुर हजुर। तपाईँको 4 इयर्स जापानको बसाइ अहिलेसम्मको होइन, बिसाइड टिकटक होइन, त्यो चाहिँ कस्तो रहिरहेको छ अहिलेसम्म?
हजुर हजुर। मेरो अब जापानको बसाइहरू त सबै राम्रै छ, स्ट्रगल भनेको त स्ट्रगल भइहाल्यो, त्यो टु मच नै छ जापानमा।
हजुर हजुर
अनि तर स्ट्रगल गरे अनुसार इन्कम छ, बसाइ राम्रो छ, खानापिना अब सबै चिज राम्रै छ नि, त्यस्तो नराम्रो त छैन, सबै राम्रै छ।
हजुर
म स्ट्रगललाई प्लस त्यो स्ट्रगललाई चाहिँ नराम्रो भन्दिनँ क्या।
हजुर
जब आफूले स्ट्रगल मेहनत गरे पो मेहनतको फल पाइन्छ त, मेहनत नगरीको त कहाँ फलको आश गरेर पाइन्छ त, त्यही भएर राम्रै छ।
हजुर हजुर हजुर। अहिले चलिराखेको टिकटक ट्रेन्डहरूमध्ये आफूलाई चाहिँ एकदम फन्नी लाग्ने हुन्छ नि, त्यो कस्तो खालको ट्रेन्ड आएको हो हुन्छ नि होइन, त्यस्तो अहिलेको ट्रेन्डमध्ये चाहिँ एउटा ट्रेन्ड कुन चाहिँ हो तपाईँलाई त्यस्तो लाग्ने?
हजुर। अब सुन्दा चाहिँ एकदम रुड लाग्ला होइन।
हजुर
मैले चाहिँ अस्ति इभन एउटा म जापानमा हुँदाखेरि एउटा भिडियो थियो, मैले बनाएर पनि हालेको थिएँ, मान्छे धेरै पनि हाँसेको थिएँ।
हजुर
अनि थियो बाङ्गो बाङ्गो थिएँ सिधा भएँ म, तिमीलाई हेरेर फिदा भएँ म, भन्नु त धेरै थियो समय छैन डट डट भन्दै बिदा भएँ म भन्ने एउटा भिडियो थियो।
हजुर हजुर। ए हजुर
त्यो भिडियो बनाउँदाखेरि चाहिँ मान्छेहरूको एकदम धेरै रियाक्ट थियो कि हाँसेको रियाक्टहरू चाहिँ थियो।
हजुर
अनि मैले पनि त्यो हेर्दाखेरि चाहिँ मैले वान टेकमा बनाएको भिडियो थियो क्या, के सोच्न बनाएँ तर त्यो त्यति फन्नी टाइपको थियो भनेर पछि रियलाइज भयो क्या।
हजुर
तर एकदम अहिले पनि त्यो भिडियो हेऱ्यो भने चाहिँ म हाँस्छु, राम्रै थियो क्या, तर त्यो जस्ट त्यहाँ एउटा चाहिँ शब्द चाहिँ अलिकति नराम्रो थियो, तर भिडियो चाहिँ राम्रो थियो।
हजुर। हजुर हजुर।
मलाई चाहिँ त्यही फन लाग्छ।
टिकटकतिरै कुरा गर्दाखेरि है, कुल बोय, आयुष र एलिजे मध्ये सेटमा सबैभन्दा धेरै हँसाउने को हुनुहुन्छ?
हजुर, मलाई त कुल बोय नै, अलवेज कुल बोय।
हजुर
हजुर, म त्यति आयुष एलिजाको चाहिँ म फ्यान होइन, मलाई मन पर्दैन।
हजुर हजुर।
मलाई चाहिँ मैले चुज गर्न पनि अलवेज कुल बोय।
कुल बोय।
उहाँसँग त मैले भेटेको पनि छु, त्यही भएर उहाँ चाहिँ एकदम काइन्ड पर्सन, जस्तो रियल लाइफमा हुनुहुन्छ टिकटकमा पनि त्यस्तै हुनुहुन्छ क्या।
हजुर हजुर
उहाँको त अब उहाँको के तारिफ गरौँ, सबै वर्ल्डले तारिफ गर्छ नि त, जति उहाँले गर्न सक्ने क्षमता उहाँको छ नि त्यति गर्दै जानुभएको छ।
हजुर हजुर हजुर।
म त उहाँलाई अलवेज, म भगवान्सँग उहाँको लागि चाहिँ अलवेज प्रे गर्छु क्या, यस्तै हुँदै जाउन् र उहाँको सधैँ राम्रो होस् भन्छु।
तपाईँले अघि फ्यामिलीको कुरा त गरि नै हाल्नुभयो होइन, तर फ्यामिलीले चाहिँ तपाईँको करियर चोइस, टिकटकर पनि एउटा करियर चोइस नै हो नि त होइन, त्यो चोइसमा चाहिँ कस्तो सपोर्ट गर्नुभएको छ?
हजुर हजुर हजुर। मेरो ड्याडलाई त, मेरो फ्यामिलीलाई त थाहा नै थिएन होला। म जति मलाई मान्छेले अब 20-30 हजार मान्छेले चिन्न थालिसकेको थियो, मेरो फ्यामिलीलाई थाहा नै थिएन।
हजुर हजुर
अनि पछि पछि जब यो मेरो नानीको केसहरू चाहिँ अलि धेरै नै हाइपमा आयो, अनि अब ड्याडीहरूलाई थाहा नभए नि गाउँको मान्छेलाई थाहा भएपछि चाहिँ तेरो छोरीको त यस्तो रहेछ नि त, अनि यस्तो भएको रहेछ नि त, यसरी टिकटकमा बोलिरहेछ नि त भन्दाखेरि ए तब थाहा पाउनु भएको है, ए मेरो छोरी पनि सोसियल मिडियामा चाहिँ अलिकति मान्छेले चिन्दो रहेछ, उसको भिडियो देख्दो रहेछ भनेर।
हजुर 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 हजुर
अनि मेरै भिडियो हेरेर मेरो परिवार रुने धेरै धेरै नै हुनुहुन्छ क्या।
हजुर हजुर
अनि मैले अब केही भिडियोहरू पोस्ट गर्दाखेरि चाहिँ मेरो अब मम्मी एकदम रोएर फोन गर्नुहुन्थ्यो, यस्तो भएको रहेछ, किन हामीलाई इन्फर्म नगरेको, हामी आउँथ्यौँ नि भन्नु चाहिँ भएको, पछि थाहा पाउनु भएको।
हजुर हजुर।
तर मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, टिकटक नचला, यो नचला, त्यो नचला चाहिँ भन्नुहुन्न।
फ्यामिलीबाट कुनै बाधा चाहिँ छैन?
बाधा छैन, छैन, छैन। मेरो ड्याडीहरू त खुसी हुनुहुन्छ। इभन अहिले मैले एउटा ड्याडीको एउटा भिडियो मात्रै पोस्ट गर्दाखेरि पनि ड्याडी नै भाइरल हुनुहुन्छ, त्यही भएर खुसी हुनुहुन्छ।
हजुर। तपाईँ एज अ मदर तपाईँको छोरीसँगको सम्बन्धलाई चाहिँ के कुराले एकदम स्ट्रङ बनायो, बलियो केले बनायो?
हजुर। म पनि त कुनै टाइममा कसैको छोरी थिएँ नि त, अनि त्यो टाइममा चाहिँ जुन मैले पाउनुपर्ने चिजहरू नपाउँदाखेरि चाहिँ म आफै आमा बनेपछि चाहिँ मेरो छोरीलाई चाहिँ यो चिज दिनुपर्छ मैले।
हजुर हजुर हजुर।
त्यही हो, अब मैले चाहिँ जुन मेरो आमाबाट पाउनुपर्ने चिजहरू चाहिँ केही नपाएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ हुँदैन है, जुन मैले भोगिसकेँ त भोगिसकेँ, अब मेरो बच्चाले त्यो भोग्नु हुँदैन भनेर चाहिँ मैले चाहिँ मेरो बच्चालाई केही दिन, म एज अ मदर मात्रै होइन नि त, छोराछोरी पाएर मात्रै आमा होइँदैन नि त, उसलाई दिनपर्ने संस्कार, उसलाई दिनपर्ने जति पनि छ नि त्यो चिज दिएपछि पो म आमा बनिन्छ त।
हजुर
त्यही भएर चाहिँ मैले नपाएको कारणले गर्दा मैले मेरो छोरीलाई दिनुपर्छ भनेर चाहिँ म आफूले आफूलाई मोटिभेट गराएर अहिले जुन देखिराख्नु भएको छ सबैले, नानी मैसँग छ नि त, त्यही भएर म आफूले आफूलाई त्यो कुराले चाहिँ मोटिभेट गराएर अगाडि बढेको छु।
हजुर हजुर। तपाईँको छोरीले तपाईँले दिनुभएको एउटा मेमोरेबल डायलग होइन, कुनै एउटा हुन्छ नि इदर बी इन्सपिरेसनल होइन, मामु तपाईँ यस्तो यस्तो हो भन्ने वेमा एउटा के भन्नुभएको डायलग चाहिँ के होला?
म बाहिर जाँदाखेरि एयरपोर्टमा फोन गर्दा चाहिँ मलाई छिटो लिन आउनु है भनेर उसले त्यो भनेको थियो।
हजुर
अनि मैले अब त्यो लास्ट टाइम उसलाई म जापान जाँदाखेरि लास्ट टाइम भेट्दाखेरि चाहिँ उसले मलाई त्यो 5 रुपियाँको नोट दिएको थियो कि, त्यो चाहिँ इभन अहिलेसम्म नि मैले सजाएर राख्छु क्या।
हजुर हजुर हजुर
उसले दिएको हर चिज, उसको हातबाट पाएको, उसको मुखबाट पाएको वर्डहरू मेरो लागि सबै इम्पोर्टेन्ट छ क्या, किनकि बच्चै मेरो लागि एकदम धेरै इम्पोर्टेन्ट छ।
हजुर हजुर हजुर
मेरो त ऊ त संसार हो नि त, त्यही भएर एक थरी मात्रै होइन, ऊ नै मेरो लागि संसार भएपछि उही इम्पोर्टेन्ट के।
हजुर
उसको वर्ड त छँदैछ नि, उसकोले दिएको चिजहरू त त्यो छँदैछ क्या।
हजुर हजुर
मान्छे नै इम्पोर्टेन्ट भएपछि अरू चिज त के कुरा गरौँ।
हजुर। तपाईँको फ्यामिलीले तपाईँले एकदम स्ट्रगल भएको बेलामा होइन दिनुभएको सबैभन्दा ठुलो सहयोग चाहिँ के थियो होला?
एक्चुली भन्नुपर्दाखेरि जुन मैले गरेको स्ट्रगलमा चाहिँ मैले मेरो प्यारेन्ट्सलाई भनिनँ क्या।
हजुर
जति पनि मैले जे कुरा भोगेको छु नि म आफै एक्लैले भोगेको छु, मैले मेरो फ्यामिलीलाई ट्रबल दिने कामै गरिनँ।
हजुर हजुर
धेरै पछि जब यो सोसल मिडियामा मेरो भिडियो आउन थालेपछि मात्रै देख्नु भएको मेरो स्ट्रगल के रहेछ, मैले के भोग्दैछु भनेर।
हजुर हजुर
मैले मेरो म यस्तो काम गर्दैछु, मलाई यस्तो भयो, यस्तो गरेँ, मलाई मान्छेले, मैले मेरो फ्यामिलीलाई भनेन, किनकि त्यो मेरो लडाइँ थियो, मेरो बच्चाको लागि मैले एउटा आमाले लडेको हो नि त।
हजुर।
मेरो प्यारेन्ट्स भनेको त म पछिको हो, जब म रहन्न तब मात्रै मेरो प्यारेन्ट्समा आउँछ त्यो कुरा।
हजुर। हजुर।
मै छु त किन मैले मेरो प्यारेन्ट्सलाई दुःख दिने भनेर मैले आफै गरेको भएर चाहिँ त्यस्तो मलाई सपोर्ट भन्दा नि अहिले सपोर्ट गर्नुहुन्छ, अहिले माया गर्नुहुन्छ, मेरो नानीलाई केयर गर्दै हुनुहुन्छ, टाइममा खानेकुराहरू बनाएर दिइरहनुहुन्छ, म बाहिर निस्केको छु भने नि लुगाहरू फेरिदिने, उसलाई खाजा दिने गर्नुहुन्छ।
हजुर। हजुर।
जुन म नभएको टाइममा उहाँले गर्नुपर्ने कर्तव्यहरू चाहिँ गरिराख्नु भएको छ।
हजुर। स्ट्रगल फ्यामिलीमा भन्नु भएन भन्नुभयो होइन?
हजुर, मैले स्ट्रगल भनिनँ, सुनाइनँ पनि। पछि थाहा पाएपछि चाहिँ उहाँले कल गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, केही छ भने भन, यस्तो उस्तो, यो नगर त्यो गर।
हजुर। हजुर।
अनि पछि पछि गएर चाहिँ साथ चाहिँ दिनुभयो। जुन मैले गर्न पर्दाखेरि चाहिँ एक्लै एक्लै गएँ, अनि पछि चाहिँ मैले भने, थाहा पाएपछि चाहिँ भनेँ, अनि साथ दिनुभएको छ।
हजुर। हजुर। तपाईँको छोरी पनि टिकटकमा एक्टिभ नै हुनुहुन्छ भन्नुभयो है।
एकदम धेरै।
तपाईँको छोरीले चाहिँ तपाईँलाई टिकटक बनाउनको लागि चाहिँ के हेल्प गरिदिनुहुन्छ?
ए धेरै हेल्प गर्छ मेरो नानी त पुरै प्रो छ टिकटकमा।
हजुर।
मलाई लिपसिङ आउँदैन, ऊ लिपसिङको क्विन छ।
हजुर। हजुर।
मलाई डान्सको डी पनि आउँदैन, मेरो नानी पुरै डान्स गर्छ।
हजुर। हजुर।
अब उसको खासै गरी भन्नुपर्दा नि मभन्दा नानीको त्यो एक्टिङ स्किलहरू देखेर, लिपसिङ स्किल देखेर चाहिँ मान्छेले धेरै मन पराइदिनु भएको छ क्या।
हजुर।
कति ट्यालेन्ट बच्चा, इभन गीत गाउन ट्यालेन्ट छ के। अनि म त के हो, उसको अगाडि त म फिक्का फिक्का, ऊ मेरो छोरी हो कि म उसको छोरी जस्तो फिल हुन्छ कहिलेकाहीँ त।
हजुर। हजुर।
जस्तो अब नाताले हामी आमा छोरी, म ठुलो देखिन्छु तर ट्यालेन्टमा ऊ ट्यालेन्ट छ धेरै।
हजुर।
त्यही भएर ऊबाट त मैले धेरै चिज सिक्नुपर्छ।
हजुर।
मलाई डान्स स्टेप अब कहिलेकाहीँ चाहिँ मैले बनाइराखेको भिडियोहरू हेर्छ, मम्मी भएन फेरि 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 गर्छ क्या उसले, मलाई सिकाइरहेको छ उसले।
हजुर। हजुर।
अब मैले केही 2-4 वर्षपछि चाहिँ मलाई नानीले सबै कुरा सिकाउँछ।
तपाईँको छोरी कतिमा पढ्दै हुनुहुन्छ, के गर्नुहुन्छ?
अहिले 4मा पढ्दैछ।
4मा पढ्दै हुनुहुन्छ है।
हजुर
उहाँलाई चाहिँ एकदमै रमाइलो लाग्ने एउटा कुनै डान्स फर्म अथवा आर्ट फर्म भनौँ होइन, उहाँलाई चाहिँ के गर्न चाहिँ पढाइ बाहेक अरू केमा चाहिँ एकदमै रुचि छ?
हजुर। यति धेरै कुरामा उसलाई स्विमिङ लास्ट मनपर्छ, अनि स्केटिङ, अहिले त स्केटिङ भनिरहेको छ, तर अब मेरो घरबाट चाहिँ स्केटिङहरूको अलिकति टाढा भएर चाहिँ मैले पठाउनु पाएन।
हजुर। हजुर।
उसलाई हर चिजमा एक्टिभ छ कि, अब पढाइमा चाहिँ अलिकति विक हुँदै गएको छ, किनकि अब आफै नभएपछि प्यारेन्ट्सहरूले केयर गर्ने नभएपछि पढाइमा त अलिकति खस्किहाल्छ।
हजुर। हजुर।
त्यसमा म इम्प्रुभ गराउने कोसिस गर्दैछु। उसलाई डान्समा एकदम रुचि छ, स्विमिङ त उसको फेभरेट, स्विमिङ गयो भने निकाल्न गाह्रो पर्छ मैले, त्यस्तो छ।
हजुर। हजुर।
अनि उसलाई अब स्केटिङ भनेपछि हुरुक्कै छ। इभन त्यो अहिले त्यो छ नि त्यो कम्मरमा राखेर घुमाउने, ऊ मजाले घुमाएर हो त्यो पुरै घुमाउँछ।
हुला हुप कि के भन्छ के अरे हो?
म हेरेको अस्ति मलाई ल तपाईँ गर्नुहोस् त कति सक्नुहुन्छ, मैले त राउन्ड पनि लगाउन सकिनँ, उसले मजाले घुमाउँछ। त्यही भएर उसको बाहिरको एक्टिभिटी कुराहरूमा चाहिँ एकदम ट्यालेन्ट छ, उसलाई रुचि पनि छ, सायद म दिने कोसिस गर्दै पनि छु।
हजुर।
अनि मेन उसको फेभरेट भनेपछि स्विमिङ नै भनौँ न अहिले चाहिँ।
हजुर। बाहिर त फ्यान हुनुहुन्छ नै होइन, टिकटकमा त फ्यान हुनुहुन्छ नै, तर तपाईँको फ्यामिलीभित्र घरभित्र चाहिँ तपाईँको सबैभन्दा ठुलो फ्यान चाहिँ को हुनुहुन्छ?
हजुर, मेरो भाइले मेरो आइडी चेक, अब ऊ फ्री भएको बेला राति खाना खाएपछि फ्री हुन्छ, उसले मोबाइल चलाएपछि उसले मेरो भिडियो मात्रै स्क्रोल गर्छ।
हजुर।
जति मैले त्यो दिउँसभरिमा पोस्ट गरेको भिडियो छ नि, पोस्ट गरेर लाइक ठोकेको ठोकेको गर्छ।
हजुर।
अनि उसले त्यो भिडियो चलाइराख्दा मलाई लाज लाग्छ कि कति चाहिँ हेरेको भन्ने हुन्छ।
हजुर। हजुर।
मेरो भाइ छ एकदम, अनि मम्मीहरू पनि हुनुहुन्छ, मम्मीहरू पनि हेर्नुहुन्छ मेरो भिडियो, अझ स्किपै गर्नुहुन्न के मम्मीले हेर्नुहुन्छ।
हजुर।
अनि अब अस्ति अस्ति पोडकास्टहरू आउँदाखेरि त किचनमा काम गर्दै हुनुहुन्छ, मलाई यो भिडियो लगाइदिनु म हेर्छु भनेर पोडकास्ट हेर्दै खाना बनाउनु भयो। त्यही।
तपाईँको फ्यामिलीले चाहिँ तपाईँको फर्स्ट भाइरल भिडियो देख्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो थियो?
हजुर, अब मेरो फ्यामिली चाहिँ सबसे धेरै फर्स्ट भाइरल भिडियो देख्नुभएको भन्दा के भनौँ भने मलाई जुन त्यो नानी एउटा मैले एउटा भिडियो पोस्ट गराएको थिएँ जुन यो रिसेन्टली थियो होइन, त्यो भनौँ अरू त अब छँदै थियो त्यति त्यो के भन्छ त्यस्तो प्रतिक्रिया आएको थिएन।
हजुर। प्रतिक्रिया, हजुर, रिभ्यू।
अस्ति मैले एक वर्ष अगाडि चाहिँ एउटा भिडियो पोस्ट गराएको थिएँ, म जुन अटोमा जाँदाखेरि मैले त्यहाँ छिमेकी नानीको छिमेकीलाई चाहिँ प्लिज मेरो नानीलाई कहिलेकाहीँ केयर गरिदिनु ल भन्ने एउटा त्यो भिडियो हेर्नु भएको रहेछ, पुरै रुँदै फोन गर्नुभएको थियो, बिचरा तिमीलाई कति गाह्रो भयो होला है, कस्तो गरेर मलाई यहाँ मुटुमा लाग्यो भनेर रुँदै फोन गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
इभन मैले इमोसनल भिडियो हालेँ भने पनि रुँदै फोन गर्नुहुन्छ। कमेडी भिडियो चाहिँ त्यति हेर्नुहुन्न, इमोसनल भएका भिडियोहरू जति पनि भाइरल भएका छन् नि त्यो हेर्दाखेरि चाहिँ रुनुहुन्छ।
तपाईँको लाइफको स्ट्रगलको बेलामा है, तपाईँको छोरीले चाहिँ तपाईँलाई कस्तो खालको मोटिभेसन र साथ दिनुभएको थियो?
उसलाई त के भनौँ, मेरो स्ट्रगल जुन म अब बाहिर गएपछि उसको लागि नै गरिरहेको चिजहरूमा चाहिँ बिचरा सानो बच्चा थियो, इनोसेन्ट हो, जसले जे भन्यो त्यही मान्ने खालको उमेर थियो।
हजुर।
अनि अब उसकोबाट चाहिँ अलिकति नराम्रो टाइपको आउँथ्यो रियाक्टहरू, अनि यस्तो उस्तो भन्ने। अनि म चाहिँ कस्तो सोच्थेँ भने मेरो नानी इनोसेन्ट छ, सानो बच्चा छ, उसलाई के भनेको के मैले के भन्दैछु भन्ने त्यो अर्थ थाहा छैन भन्ने लाग्थ्यो। र सुन्दाखेरि चाहिँ म कति रुन्थेँ, उसको त्यो भोइस म्यासेजहरू सुन्दा चाहिँ एकदम रुन्थेँ।
हजुर।
इभन अहिले त्यो कुरा यो कुरा उसको अगाडि गऱ्यो भने चाहिँ ऊ मसँग फेस गर्न सक्दैन क्या, ऊ गिल्टी फिल हुन्छ, किनकि त्यो कसैले सिकाएर भन्न लाइएको शब्दहरू थियो नि त, उसको मनबाट आएको थिएन नि त।
हजुर। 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 हजुर।
नत्र उसले मलाई त्यस्तो घृणा गर्थ्यो भने त उसले मेरो आइडीहरू अरूको मोबाइलबाट सर्च गर्ने, मेरो भिडियो हेर्दैन थियो।
हजुर। हजुर।
उसको मनमा माया थियो, तर उसको ऊ मसँग छ अनि एकदम ह्याप्पी पनि छ नि त। अनि टिकटकहरू मैले बनाउन चाहिनँ, मैले खासै गरी भन्दा हिजोदेखि मैले टिकटक म छोड्ने कोसिसै गर्दैछु। म अब मेरो लाइफ चाहिँ प्राइभेट जिउन चाहन्छु, मेरो बच्चाको भविष्य ठुलो हो मेरो लागि टिकटक भन्दा पनि।
हजुर।
एक्टिभ त होम्ला, तर भिडियो कहिलेकाहीँ पोस्ट गर्छु, जसरी मैले हिजो अस्ति पोस्ट गर्ने गर्थेँ नि त्यो चाहिँ मैले कम गर्न थालेको छु।
हजुर।
इभन मैले मेरो टिकटक फ्यामिलीलाई पनि भनिदिएछु कि अब चाहिँ म भिडियोहरू पोस्ट गर्दिनँ, लाइभ आउँदिनँ, त्योभन्दा मेरो बच्चा इम्पोर्टेन्ट हो भनेर चाहिँ मैले एउटा नोटिस पनि दिइसकेको छु।
हजुर। हजुर। तपाईँको छोरीले पहिला त जे भइहाल्यो हुनु भइसक्यो होइन, तर अहिले चाहिँ कसैले तपाईँको बारेमा फ्यामिलीमै पनि नराम्रो भन्नुभयो भने डिफेन्ड चाहिँ गर्नुहुन्छ हुँदैन?
भयो एकदम। इभन अहिले भनौँ न, अब सुन्दा नराम्रो लाग्छ, तर होइन अहिले के भन्छ भने नि उसको अब नाम लिन भन्दा भन्दा नि बाध्यताले लिनै पर्ने हुन्छ के।
हजुर। हजुर।
उसको बाबाको वाइफलाई चाहिँ उसको काहीँ केही कुरा निस्केको छ भने नि त्यो कुसुम त्यो विकृति भन्छ के उसले एकदम लाइक त्यसरी आएकी थिएँ, लाइक उसले मलाई पोल खोल्छ, म चाहिँ क्वेसन गर्दिनँ, तर उसले एकदम मलाई हुन्छ नि।
हजुर। हजुर।
म इभन आज पनि आजकै कुरा गर्दाखेरि चाहिँ एउटा केही इन्सिडेन्ट भएको थियो, अनि म कस्तो अलिकति कस्तो आफूलाई नै गिल्ट फिल गर्दै म मेरो आँखाबाट नानीको फेस देख्ने बित्तिकै आँसु झऱ्यो कि।
हजुर।
आँसु झर्दा चाहिँ उसले मेरो आँखाबाट आँसु पुछ्यो, किन रुनु भएको मम्मी भनेर भन्यो क्या। अनि मलाई कस्तो लाग्यो नि, अह no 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 no, मैले मेरो बच्चाको अगाडि मेरो आँसु देखाउनुहुन्न भनेर हतारमा होइन छोरो मेरो आँखामा केही पर्या, आँखा पोलेर त्यस्तो भएको भनेर लाइक माया गर्छ।
हजुर।
अनि साथ त उसको त्यो कसैले मलाई के भन्यो रे, म लाइभमा अस्ति जाँदाखेरि पनि सस्पेन्ड त्यही भएर गर्थेँ, मेरो ममलाई के भनेको रे, फेरि मन पर्दैन नि ब्लक गरिदिने भन्छ कि।
अँ। हजुर।
उसलाई मन अब माया छ नि त उसलाई, अब इभन देखिरहेको छ यत्रो एक महिना भइसक्यो मेरो साथमा बसेको, मेरो मम्मी त यस्तो रहेछ भनेर मलाई चिनिसकेको छ नि त।
हजुर। हजुर।
त्यो 3 वर्षको टाइममा जस्तो जे भए पनि अहिले साथमा हुँदा ए मेरो मम्मीलाई के भन त मार्छु म भन्छ क्या एकदम।
हजुर। हजुर।
फेरि रिस भनेपछि यति कडा छ, जिनमा गएको छ।
तपाईँको छोरीले तपाईँलाई एज अ रोल मोडल चाहिँ हेर्नुहुन्छ हेर्नु हुँदैन?
उसलाई रोल मोडल चाहिँ अब सानै छ, त्यो के हेर्ला र होइन, त्यो सोच्ने रोल मोडल भनेकै थाहा छैन।
हजुर। हजुर। हजुर।
तर जुन मैले गर्छु गेटअप, जुन मैले गर्छु हेयर स्टाइलहरू, अब जति मेकअप गर्छु नि, उसलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छ।
हजुर।
मलाई पनि यस्तो गर्नु छ, मलाई पनि यस्तो लाउनु छ, तपाईँले आँखामा लेन्स लाउनु छ म पनि लाउँछु, तपाईँको कपाल खैरो छ म पनि गर्छु भन्छ।
हजुर। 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 हजुर।
लाइक उसलाई चाहिँ मैले गरेको गतिविधिहरू चाहिँ एकदम मन पराउँछ उसलाई चाहिँ।
हजुर।
त्यो मैले इभन मैले उसलाई मेकअप गर्दिनँ नि त, अब सानो बच्चा छ स्किन खराब हुन्छ नि, मैले मेकअप गर्नु ओहो ओहो लाइक जेलसी फिल गर्छ क्या मेरो नानी, ओहो आफू चाहिँ मेकअप गर्ने अनि तिमी सानो छौ त, त्यही भएर पछि ठुलो भएपछि गर न, म तिमीलाई रोक्दिनँ भन्छु।
हजुर। हजुर।
उसलाई मैले गरेको गतिविधिहरू चाहिँ एकदम मन पराउँछ।
रोल मोडल नभए पनि सोर्स अफ इन्सपिरेसन चाहिँ हुनुभएको छ।
अँ छ छ छ छ छ हजुर।
भविष्यमा यदि तपाईँको छोरीले चाहिँ म म्युजिक भिडियो अथवा फिल्म गर्छु भनेर भन्नुभयो भने would you allow her?
Why not? उसलाई डान्स गर्न त्यस्तो मन पराउँछ, उसको एक्टिङ स्किल मेरोभन्दा 10 गुणा राम्रो छ भने किन म उसलाई अलाउड गर्दिनँ होला त, you should go भन्छु म त।
हजुर।
किनकि होला अब त्यो पहिला पहिलाको हजुरबा हजुरआमाको पालामा मलाई नि मन पर्थ्यो, मलाई चाहिँ एयर होस्टेस बन्न एकदम मन थियो, हाइट त छैन तर बन्न चाहिँ मन थियो।
हजुर। हजुर।
अनि मैले एयर होस्टेस बन्छु ड्याडी भन्दाखेरि चाहिँ अह हुँदैन, यस्तो गर्नुपर्छ, एयर होस्टेसले यस्तो काम, अनि त्यसै म हिरोनी बन्छु नि त। अह, हिरोनी पनि नराम्रो क्यारेक्टर नराम्रो हुन्छ, यो हिरोनी बन्नको लागि कति कुरा सेक्रिफाइस गर्नुपर्छ भनेर मलाई मेरै ड्याडले भन्नुहुन्थ्यो भने अबको जेनेरेसन त्यस्तो छैन नि त।
हजुर। हजुर।
आफूमा ट्यालेन्ट छ भने तपाईँको त्यो ट्यालेन्ट खोज्दै खोज्दै मान्छे आइपुग्छ।
हजुर।
सो मेरो नानी जान्छु भने डेफिनेटली म पठाउँछु उसलाई, उसको इच्छा जे छ त्यसमा म उसको पछाडि उसको साथमा जहिले हुन्छु।
डिभोर्सभन्दा सबैभन्दा कठिन क्षण के थियो?
डिभोर्सभन्दा कठिन ट्रेन जब मैले मेरो घर छोडेर हिँडेको थिएँ, मैले सानै उमेरमा घर पनि छोडेको हो।
हजुर। हजुर।
अनि त्यो घर छोड्दाखेरि चाहिँ थिएन इन्कम सोर्स, कहीँबाट थिएन।
हजुर।
अनि रुम 5000 हातमा पैसा थियो, 4000 त घरबेटीलाई एडभान्स दिन पर्थ्यो।
हजुर। हजुर।
अनि के गर्यो भने गएर त्यो कालो म्याट हुन्छ नि, त्यो कालो म्याट किनेँ।
हजुर।
अनि अब जे मेन चाहिने भनेको हामीलाई छत हो नि त, छत पाएँ।
हजुर।
त्यसपछि कालो म्याट ल्याएँ। अनि एउटा तपाईँको त्यो सानो 450 कति जाने ब्ल्याङ्केट पाउँछ, त्यो किनेँ। त्यो किनेर म त्यसरी बसेको त्यो टाइममा। अनि मैले काम चाहिँ खोज्न थालिसकेको थिएँ, पाइसकेको नि थिएँ, तर काम स्टार्ट भएको थिएन।
हजुर।
अब काम स्टार्ट नगरिकन एक महिना नभइसक्यो भने त स्यालेरी पाउँदिनँ मैले।
हजुर, हजुर।
त्यो अब खाना बस्न चाहिँ मलाई काममै दिनुहुन्थ्यो, त्यति चाहिँ ढुक्क थियो। अनि त्यही हो, मैले त्यो म्याटमा एक महिना सुतेर बिताएको दिन चाहिँ सबसे डिभोर्सभन्दा नि एकदम एकदम दुःखको टाइम चाहिँ त्यो थियो।
दुःख। हजुर। तपाईँको डिभोर्स बाहेक त्यो सङ्घर्ष त हामीले सुनि नै हाल्यौँ होइन, तर तपाईँ जस्तो धेरै नारीहरू हुनुहुन्छ जो चाहिँ एकदम टक्सिक रिलेसनसिपमा नै हुनुहुन्छ होइन, तपाईँको डिभोर्सको सन्दर्भ चाहिँ अलिकति हामीले सुनाइदिनुहोस् न।
यस्तो भयो मेरो डिभोर्सको अब मेन रिजनै भनौँ न, रिजन चाहिँ एकअर्कालाई हामीले बुझ्नै सकेनौँ क्या।
हजुर। हजुर।
माया थियो, अन्धो माया थियो।
हजुर।
अनि अब एकअर्कालाई रेस्पेक्ट गर्नै नसकेपछि त्यो टक्सिकमा बस्नुभन्दा नबस्नु नै जाति जस्तो लाग्यो।
हजुर।
अनि मैले पनि अब उहाँको पनि 27-28 वर्षको मान्छे, अब म पनि त्यही 22-23 वर्षको मान्छे, वाइ किन हामी यसरी बाँच्ने, हामी एकअर्का छुटेर राम्रो तरिकाले बाँचौँ न, हजुर हजुरको वेमा जानुहोस्, म मेरो वेमा जान्छु, आफ्नो लाइफ जिउँ न त भनेर चाहिँ त्यो एकअर्कासँग माया छैन, रेस्पेक्ट छैन भने बसिराख्नु पर्ने भन्ने जरुरत छैन के।
हजुर। हजुर। एक्ज्याक्टली।
अहिलेको जमानामा हामीले के खोज्छौँ त आफ्नो पार्टनरसँग? आफूलाई रेस्पेक्ट, आफूलाई माया, त्यति त हो नि।
हजुर।
त्योभन्दा त्यही दिन सकेन भने त्यो लाइफ त्यो हेल नै जस्तो हुन्छ। त्यही भएर म त कतिपय दिदीहरूलाई के भन्नुहुन्छ भने तपाईँ जुन रिलेसनमा बस्दै हुनुहुन्छ त्यो रिलेसनमा तपाईँलाई खुसीभन्दा पनि धेरै दुःख दिइरहेछ भने नि तपाईँ त्यो रिलेसनमा नबस्नु।
हजुर। हजुर। हजुर।
तपाईँले आफूले आफूलाई मार्दै हुनुहुन्छ। जबकि तपाईँ आफूलाई खुसी राख्न सकिराख्नु भएको छैन, तपाईँ अर्काको छोरालाई कसरी खुसी राख्न सक्नुहुन्छ त?
हजुर।
त्यही भएर दिदीबहिनीलाई चाहिँ म के भन्छु भने पहिला सुरु आफू खुसी हुनु, आफू खुसी भएपछि मात्रै हामीले अरूलाई खुसी पार्न सक्छौँ।
हजुर।
त्यही भएर मैले चाहिँ त्यही आफ्नो खुसी हेरेँ भनौँ न, आफ्नो खुसी हेरेँ र उहाँलाई पनि खुसी हुन दिएँ भनौँ न, दिएँ।
हजुर।
त्यही भएर अहिले उहाँ जहाँ जे हुनुहुन्छ खुसी नै हुनुहुन्छ होला, म जहाँ जस्तो छु खुसी नै छु भनौँ न।
हजुर।
त्यही भएर हामी एकअर्कालाई रेस्पेक्ट गर्न नसकेर माया नभएरै छुटेको हो।
हजुर। हाम्रो सोसाइटी जति नै मोडर्न भए पनि when it comes to divorce होइन, त्यसलाई चाहिँ एज अ ट्याबुज नै हेरिराखेको हुन्छ कि होइन।
हजुर हजुर।
त्यो टाइममा चाहिँ तपाईँले फ्यामिलीले होइन म यस्तो निर्णय लिँदैछु होइन भन्दाखेरि फ्यामिलीको रियाक्सन चाहिँ कस्तो थियो र सोसाइटीबाट पनि कस्तो रियाक्सन आएको थियो?
अब सोसाइटी भन्दा नि मैले अब यताको सोसाइटी, मेरो घरपट्टिको सोसाइटी त मैले फेस गरिनँ, जुन उता नानीको घरपट्टिको जुन सोसाइटीमा चाहिँ फेस गरेको थिएँ, उहाँले चाहिँ त्यतिखेर एकदम राम्रो प्रक्रिया दिनुभएको थियो मलाई, म यस्तो यस्तो गर्छु ल यस्तो यस्तो गर भन्ने राम्रो सजेसन दिनुभयो।
हजुर।
त्यही कारणले चाहिँ अगाडि बढेँ। अनि मैले मेरो आफ्नै बाबा मम्मीलाई चाहिँ म डिभोर्स गर्दैछु, किनकि मेरो उहाँसँग विवाह भनेको लभ म्यारेज थियो, आफ्नै चोइस थियो र डिभोर्स पनि मेरो आफ्नै चोइस थियो।
हजुर। हजुर।
मैले चाहिँ यो यस्तो कुराहरू मैले फ्यामिलीलाई भनेर टेन्सन दिनुहुन्न। मेरो ड्याडी त अलरेडी बिरामी हुनुहुन्थ्यो, प्यारालाइज भएर केही समय भएको थियो।
हजुर। हजुर।
त्यही भएर चाहिँ मैले यो कुरा मेरो हो नि त जिन्दगी, म कोसँग लाइफ बिताउने र कोसँग लाइफ इन्ड गर्ने भनेको मेरो डिसिजन हो, मेरो फ्यामिलीको होइन।
हजुर।
उहाँले होला साथ दिनुहुन्छ दिनुहुन्न त्यो डर चाहिँ थियो, तर केही समय मलाई साथ पनि दिनु भएन जुन मेरो डिसिजनको कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो लाइफ आफै डिसिजन गरेको, चाहे त्यो बिहे गर्ने होस् चाहे त्यो हामी सेपरेट हुने हो, आफैले गरेको भएर फ्यामिलीले पछि साथ त दिनु भएन।
हजुर। हजुर। हजुर।
एक वर्ष डेढ वर्ष हाम्रो यता मेरो मम्मी बाबासँग कन्ट्याक्ट नै भएन।
हजुर। हजुर।
अनि पछि पछि गएर चाहिँ उहाँले बुझ्दै जाँदाखेरि चाहिँ मेरो घरको छोरी हो, गल्ती भइहाल्यो त, मान्छेबाटै गल्ती हुन्छ, हामीले बोलाउनु पर्छ भनेर चाहिँ अनि उहाँहरूले बोलाउनु भयो मलाई।
हजुर। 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 डिभोर्सको टाइममा होइन, तपाईँलाई चाहिँ होइन अब चाहिँ मेरो सकियो होइन, मेरो अगाडि लाइफै केही छैन जस्तो फिल भएको थियो?
त्यस्तो भन्दा नि किनकि मेरो नानी छ नि त अलरेडी, थाहा छ नि त, मलाई चाहिँ नानीको लागि केही बन्नु छ, केही गर्नु छ, नानीको भविष्यलाई मैले सोचेको थिएँ।
हजुर।
त्यही भएर अब मेरो लाइफ गयो, मेरो यस्तो भयो, म बर्बाद भएँ, अब म बाँच्ने कसरी चाहिँ त्यो चाहिँ मेरो सोचमा आएन।
हजुर।
मैले डिभोर्स गर्नुभन्दा अगाडि नै त्यो चिज सोचिसकेको थिएँ।
हजुर।
म डिभोर्स गरेँ भने म आफ्नो खुट्टामा उभिन्छु, जुन मैले नपाएको चिज छ नि म त्यसलाई फुलफिल गर्छु भनेर मेरो त्यो माइन्डमा सेट गरिसकेको भएर चाहिँ डिभोर्स पछि चाहिँ म कसरी बाँच्ने के गरेर भन्दा पनि म चाहिँ अब उभिनुपर्छ है, मेरो खुट्टामा उभिनुपर्छ, म एकदम स्ट्रगल गर्छु र म स्ट्रगल गरेर मेरो छोरीलाई म राम्रो फ्युचर दिन्छु भन्ने चाहिँ मेरो सोच थियो।
हजुर। डिभोर्सकै केस कुरा गर्दै गर्दाखेरि होइन, आफूले त्यस्तो कठिन समयमा आफूले चाहिँ अब चाहिँ होइन म चाहिँ उठ्नै पर्छ होइन, त्यो चाहिँ एउटा सोर्स अफ मोटिभेसन आफ्नो छोरी त भनि नै हाल्नुभयो होइन, त्यो बाहेक अरू चाहिँ के के कुराले चाहिँ तपाईँलाई एकदमै सपोर्ट गर्यो?
अरू चाहिँ के कुरा जुन त्यो 22-21 वर्षको उमेर त अब भनौँ न खाने लाउने घुम्ने ओर्ने त्यो रहरै रहर थियो नि त त्यो उमेर त मेरो।
हजुर। हजुर।
अनि त्यही भएर मैले चाहिँ अब जुन मैले 18-19 वर्षको उमेरमा भोग्न पर्ने चिज चाहिँ मैले भोग्न पाइनँ र अब चाहिँ म आफूलाई यति अगाडि बढाउँछु, यति अगाडि बढाउँछु, मान्छेले हेर्दाखेरि नि ओहो टाइपको होस्, वाउ छोरी होस् त यस्तो होस्, जुन मेरो प्यारेन्ट्सले मलाई अब त्यो टाइममा साथ छोडिदिनु भयो नि त, म यही प्यारेन्ट्सको अगाडि चाहिँ म आफ्नो एउटा इक्जाम्पल सेट गर्छु र म आफ्नै खुट्टामा उभिएर केही बन्छु भनेर त्यो सोर्स राखेर त्यो दिमागमा मैले सेट गरेर चाहिँ अगाडि बढ्छु भनेर।
हजुर।
तर म फेरि त्यो सोच राखेँ, तर म जब काठमाडौँ रिटर्न भएपछि म आफूले आफूलाई सकाउने कोसिस पनि गरेँ धेरैचोटि, किनकि मैले सोचेको थिइनँ कि म त्यसरी छोडेर गएपछि म नानीको लागि चाहिँ यति धेरै तडपिन पर्छ, त्यो नानीसँग बोल्नको लागि नि यति धेरै गिडगिडाउनु पर्छ भनेर चाहिँ सोचेको थिइनँ नि त।
हजुर। हजुर।
डिभोर्स गर्दाखेरि एउटा ट्रस्ट इस्यु भयो त्यसपछि लास्टै धेरै, अनि मैले चाहिँ कति धेरै गिडगिडाएँ पनि उहाँसँग होइन, तर उहाँले चाहिँ मेरो कुरा सुनिदिनु हुन्न थियो। त्यही कारणले चाहिँ म यो यसरी बाँच्नुभन्दा त मर्नु नै जाति जस्तो पनि लागेको थियो एक टाइम चाहिँ, आफूलाई एउटा कोठामा बन्द गरिसकेको थिएँ।
हजुर।
अनि तर मेरो दिदीले चाहिँ मोनिका त यसरी बस्नुहुन्न, तँ यसरी बसिस् भने तैँले छोरीलाई चाहिँ के गर्छस् त भनेर उहाँको त्यो एउटा शब्दले चाहिँ मलाई उठायो के।
हजुर।
एक्ज्याक्टली मैले के गर्नु त, म आफैले आफैलाई सकाएँ भने त मैले मेरो छोरीलाई के गर्न सक्छु त, भोलिको दिनमा मेरो आमा थियो, आमाले यस्तो गर्यो, बाबालाई छोडिदियो, हिँडिदियो भन्ने एउटा उसको दिमागमा इक्जाम्पल बन्छ, त्यो होइन।
हजुर।
तर उसको लागि मैले केही बन्नुपर्छ, केही गर्नुपर्छ भनेर अगाडि बढ्दाखेरि चाहिँ म आज यहाँसम्म पुगेको छु।
यही सन्दर्भमा जाँदै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यदि फ्यामिलीमा मम्मी बाबा भनौँ होइन, हस्बेन्ड र वाइफ चाहिँ बरु झगडै गरेर छोराछोरीको लागि भए पनि सँगै बस्नुपर्छ नै जस्तो लाग्छ कि छोराछोरीको खुसी पनि छन त छँदैछ होइन, तर जहाँ चाहिँ हस्बेन्ड र वाइफ नै खुसी हुँदैन त्यहाँ रिलेसनसिप राख्न पनि गाह्रै हुन्छ होइन, त्यसले झन् छोराछोरीलाई चाहिँ ट्रमामा पुऱ्याउँछ जस्तो लाग्छ कि त्यो दुइटा मध्ये चाहिँ के जस्तो लाग्छ?
मलाई के लाग्छ भने तपाईँ होइन, मेन कुरा छोराछोरी भनेको त पछि हो। तपाईँ कुनै रिलेसनमा हुनुहुन्छ, तपाईँ as a wife and husband हुनुहुन्छ, तर तपाईँहरू दिन रात झगडा गर्दै हुनुहुन्छ, त्यही बच्चाको अगाडि झगडा गर्दै हुनुहुन्छ भने त्यो बच्चाले के सिक्छ त? अनि तपाईँहरूको बिचमा मायै छैन, ट्रस्टै छैन, अब रेस्पेक्ट नै छैन भने त्यो बच्चाको लागि मात्रै सोचेर पनि हुँदैन नि त।
हजुर।
तपाईँहरूले त होइन सेपरेट भएर पनि त हामीले बच्चाको लागि त धेरै कुरा सोच्न सकेको छ नि त। अब मेरो कन्डिसनमा चाहिँ को प्यारेन्टिङ गर्न आउनु भएन कोही पनि, म जाँदाखेरि पनि अब इभन उहाँहरूले गर्न चाहनु भएन, अहिले पनि मानिराख्नु भएको छैन को प्यारेन्टिङ।
हजुर।
को प्यारेन्टिङ गरेर सेपरेट भएर आफ्नो लाइफ जिउन सकिन्छ। कतिपय हाम्रो यो नेपाली समाजमा चाहिँ कस्तो छ भने होइन फ्यामिलीको इज्जत, हामीले एउटा छोरी मान्छेले चाहिँ फ्यामिलीको इज्जत हेर्नुपर्छ, फ्यामिलीको इज्जत मात्रै जोगाउनुपर्छ, छोरा मान्छेलाई चाहिँ केही लागु छैन, छोरा मान्छेलाई मन परेन डिभोर्स गरिदियो, अझ डिभोर्स नै गर्नु पर्दैन, अर्को ल्याइदियो, भित्राइदियो, सक्यो, कान्छी ल्याइदियो, जेठी ल्याइदियो, राखिदियो अनि मिलाएर राख्ने रे, कसरी त्यो त मिल्दै मिल्दैन नि त।
हो। हजुर।
तर म चाहिँ दिदीबहिनीहरूलाई के भन्छु भने नि, तपाईँहरू जुन सम्बन्धमा बसिराख्नु भएको छ त्यो एकदम धेरै टक्सिक छ। तपाईँ जस्ट तपाईँको बच्चाको अनुहार हेरेर बस्दै हुनुहुन्छ नि, त्यस्तो नगर्नु। त्यो भनेको तपाईँले आफूले आफूलाई मार्नु हो।
हजुर।
त्यही भएर तपाईँहरू छुट्टिएर पनि बच्चाको लागि एउटा को-प्यारेन्टिङ भन्ने चिज हुन्छ, त्यो गरेर पनि आफ्नो बच्चाको भविष्य बनाउन सक्नुहुन्छ जस्तो लाग्छ।
यो स्ट्रगलको कुरा गर्दै गर्दाखेरि तपाईँको यस्तो दिन थियो जुन दिन चाहिँ तपाईँलाई आँखाबाट आँसु नै नरोकिएको होइन, किन यस्तो कुरा चाहिँ मसँग भइरहेको छ होइन, त्यो त्यस्तो एकदमै लो फिल गर्नुभएको मोमेन्ट चाहिँ कुन थियो लाइफमा?
मेरो लो मोमेन्ट भनौँ न, म जापान हुन्थेँ, जुन नानीको केस यहाँ कन्टिन्यू चलिरहेको थियो कोर्टमा।
हजुर। हजुर।
अनि अब त्यो टाइममा चाहिँ मान्छेहरूले चाहिँ फेक अकाउन्ट बनाएर चाहिँ मलाई नाना थरी भनिदिने, इभन मेरो नानीको फोटो उठाइदिने, अनि त्यहाँ चाहिँ यति धेरै नराम्रो यति लामो क्याप्सन लेखिदिन्थ्यो।
हजुर।
अनि म मेरो बच्चाको लागि कानुनी रूपमा लड्दैछु भने यो बाहिरको आउटसाइडर मान्छे चाहिँ किन भिडियो बनाएर यसरी भन्दैछ, उसले मलाई कोर्टमा गएको देखाएको छ, कोर्टमा मेरो कस्तो प्रोसेस चल्दैछ उसलाई थाहा छ भन्ने जस्तो लाग्थ्यो।
हजुर।
नबुझिकन किन त्यत्तिकै बोलिदिन्छन्, कसरी मलाई यिनीहरूले फेक आमाको ट्याग दियो, कसरी सिम्प्याथी गेनर भन्यो। मैले सिम्प्याथी गेनर गर्ने भएको भए म यत्रो वर्ष त्यत्रो कोर्टमा किन केस दर्ता गरेर बस्थेँ होला त, कि त्यो किन सोच्दैन जस्तो लाग्थ्यो।
हजुर।
अनि त्यो कस्तो थियो भने हाम्रो नेपाली समाजका दिदीबहिनी भनौँ दाजुभाइ सबै थिए क्या त्यहाँ, हर टाइपका मान्छे थिए। तपाईँको कसैले मलाई केही क्यारेक्टर जज गरेर कसरी यो केटी चाहिँ यस्तो खालको हो भनेर नराम्रो भिडियो पोस्ट गर्दाखेरि 2000 मान्छे हुन्थ्यो क्या कमेन्ट गर्ने, सबै नेगेटिभ के, यो केटी नै गलत थिए, यो केटीलाई सानोमा बच्चा छोडेर गई अहिले बच्चा चाहियो, कसरी सानोमा छोडे, इभन कतिजनाले त दुधे बालकमा छोडेर गए अरे।
हजुर। हजुर। हजुर।
मेरो नानी बक्कै त डिभोर्स गर्दाखेरि 6 वर्ष मेन्सन छ, 6 वर्ष त थिएन, 5.5 वर्षको थियो, 6 वर्ष मेन्सन छ, दुधे बालक कसरी, जसलाई रियालिटी नै थाहा छैन, मेरो रियालिटी के हो, म कस्तो के भएर गएँ त्यो नै थाहा छैन, कसरी मलाई जज गर्नुभयो।
हजुर। हजुर। हजुर।
त्यो टाइममा म काम गर्दै थिएँ, स्टुडेन्ट थिएँ, एक त कामको प्रेसर थियो, पढाइको प्रेसर थियो, अनि अब यता नेपालमा कोर्टमा केस चलिरहेछ, के हुन्छ कस्तो हुन्छ, नानीसँग बोल्न पाउँदिनँ थियो।
हजुर।
त्यो टाइममा मान्छेहरूले पनि मलाई नबुझ्दाखेरि चाहिँ हाम्रो नेपाली समाज, हाम्रा नेपालका मान्छे चाहिँ कस्ता रहेछन् भन्ने मैले बुझेँ कि त्यो टाइममा म बाँचिरहेको मान्छेलाई चाहिँ मार्ने कोसिस गरिन्छ र मरिसकेको मान्छेलाई चाहिँ माया दिने कोसिस गर्दा रहेछन् भनेर चाहिँ लाग्यो।
हजुर।
मैले भोगेको चिज उनीहरूले भोग्न नपरोस्, जुन मैले भोग्न त भोगिसकेँ उहाँहरूले चाहिँ त्यो फेस गर्न नपरोस् जस्तो लाग्थ्यो कि। मलाई त जति भन्नु भनौँ, म त्यो कुरालाई अगाडि बढाएर म त्यो कुरालाई छोडेर म मेरो बच्चाको लागि भनेर दुःख गर्न सक्छु र गर्ने पनि छु जस्तो लाग्थ्यो कि।
हजुर।
त्यही भएर तर त्यो भनिन्छ नि, हो म यस्तो गर्छु भनिन्छ, तर त्यो भोग्दै जाँदाखेरि चाहिँ आफूले आफूलाई धेरै हार्म गर्दो रहेछ।
हजुर।
म खाना खाँदिनँ थिएँ, टाइममा सुत्दिनँ थिएँ, एन्ड इभन रातभरि त्यो नानीको यादले रुन्थेँ पनि।
हजुर।
म कति 41 केजी भएको थिएँ घटेर, 41 केजी, हजुर 41 केजी हुँदाखेरि म एउटा हुन्छ नि बाम्बो जस्तो फिल गर्थेँ के, लुगा लाएको सुहाउँदैन थियो।
हजुर। 41 केजी। हजुर।
इभन मलाई त कतिले लामखुट्टे पनि भनेर नाम दियो, तर त्यो लामखुट्टे हुनुको रिजन के थियो त मान्छेले बुझेनन् के।
हजुर। हजुर।
तर म आफै सोसियल मिडिया चलाउने भएर म कतिपय प्रायः जस्तो दिदीबहिनीहरू दाजुभाइलाई प्लिज त्यस्तो नगरिदेऊ न, भोगिराख्ने मान्छेलाई धेरै गाह्रो छ भनेर कति भन्छु, तर के गर्नु, अघि नै मैले भनिसकेको छु, एउटा नाम दिइसकेको छु, हाम्रो नेपाली जनता चाहिँ भेडा हो, एउटा गएर हाम फाल्यो भने अर्को पनि गएर त्यहीँ हाम फाल्छन् के, हामीले रोक्न सक्दैनौँ जस्तो लाग्यो।
हजुर। तपाईँको लाइफको स्ट्रगल, यसबाट तपाईँको एकदम बिगेस्ट लेसन लर्न चाहिँ के भएको थियो?
ट्रस्ट इस्यु, कसैलाई ट्रस्ट नगर, ट्रस्ट भनेको तिमीले गर्छौ भने नि आफूले आफूलाई गर र भगवान्लाई गर, त्यति भन्छु।
हजुर।
मैले के सिकेँ भने मान्छेलाई ट्रस्ट गर्नु भनेको आफूलाई नै नराम्रो हुनु हो। कसैलाई ट्रस्ट गरेर अगाडि बढ्यो भने त्यो मान्छेले घात गर्छ गर्छ थाहा पाएँ कि।
हजुर।
त्यही भएर मैले धेरै दिदीबहिनीहरूलाई पनि भनेको छु, ट्रस्ट गर्नु छ त आफूलाई गर, आफूलाई बाहेक अरू कसैलाई ट्रस्ट नगर, इभन बाबा मम्मीलाई पनि नगर।
हजुर।
बाबा मम्मी पनि ले सबै कुरा हामीले ट्रस्ट गरेको त्योमा खडा हुन सक्नुहुन्न।
हजुर।
हामीले कसैलाई ट्रस्ट दिलाउँदैछौँ भने नि त्यसमा एक भएर जुट न, तिमीले आज मलाई ट्रस्ट गरेर साथी बनाएको छौ र साथीको नाम भोलिपल्ट गएर मेरै ब्याक फायरमा गएर मेरो कुरा गर्छ नि, त्यो ट्रस्ट भन्ने चिज कहाँ हुन्छ?
हजुर।
मैले कसरी तिमीलाई ट्रस्ट गर्ने त? भोलिको दिनमा होला आज मलाई गाह्रो छ, भोलिको दिन तिमीलाई गाह्रो नहोला भन्ने छ त? तिमीले त मेरो ट्रस्ट ब्रेक गरिसकेको छौ, अब म तिमीलाई कसरी साथ दिन सक्छु त?
हजुर।
त्यही भएर ट्रस्ट इस्यु मबाट आजकल चाहिँ जुन त्यो नानीको केस भएदेखि मैले नानीको फ्यामिलीकोबाट ट्रस्ट इस्यु भोगिसकेपछि चाहिँ म मान्छेलाई ट्रस्ट गर्दिनँ र गर्न पनि सक्दिनँ। तर इभन अझ पनि कतिपय गल्ती गर्दैछु, मैले गरिरहेको छु होइन। त्यही ट्रस्ट इस्यु, ट्रस्ट गर्नाले नै मबाट केही चिज गल्ती भइरहेको छु, त्यसलाई सुधार्ने कोसिस गर्दैछु।
हजुर।
Let's see कहाँसँग सुधार्ने कोसिस गर्दा गर्दै पनि कहाँसँग पुग्छु हेरौँ भनेर सोचिरहेको छु।
डिभोर्सको केसमा अलि बच्चालाई चाहिँ धेरै नै गाह्रो नै हुने रहेछ होइन।
हजुर।
त्यो सिचुएसनमा चाहिँ आफ्नो छोरीलाई चाहिँ म राम्रो भविष्य दिन्छु भन्ने मोटिभेसन चाहिँ कसरी आयो?
किनकि अब म त काठमाडौँ घर भइहाल्यो, मेरो त अब ठाउँमै घर थियो। अनि अब जापान पनि गएर बस्थेँ, जापानको रहनसहन त हजुरलाई पनि थाहा नै होला कतिको फेसिलिटीमा बस्न पाइन्छ भनेर।
हजुर। हजुर। हजुर।
अनि मेरो नानी चाहिँ अब अलिक गाउँघरमा बस्थ्यो, इभन उसको घरतिर चाहिँ त्यो बत्तीको भोल्टेज पनि राम्ररी आउँदैन, फ्यान पनि चल्दैन थियो।
हजुर। हजुर। हजुर।
अनि कस्तो लाग्थ्यो नि, आफू चाहिँ ठाउँमा बसेको छु, आफू चाहिँ राम्रो खाएको छु, राम्रो लगाएको छु, मेरो बच्चा चाहिँ त्यस्तो ठाउँमा बस्दैछ है, मैले त्यो नर्क जस्तै ठाउँबाट कसरी निकाल्ने, मेरो बच्चालाई त्यो ठाउँमा राख्नुहुन्न, म जस्तै ठाउँमा राख्नुपर्छ भनेर चाहिँ मलाई मोटिभेट हुन्थ्यो क्या।
हजुर। हजुर।
त्यो ठाउँबाट मलाई एनी how मेरो बच्चा निकाल्नु थियो, म जसरी बस्छु मेरो बच्चा नि त्यसरी बसोस् चाहन्थेँ कि। त्यही भएर चाहिँ नि अलिकति मोटिभेट भएर त्यो ठाउँबाट निकाल्नको लागि नै म अगाडि बढेको।
तपाईँको वैदेशिक यात्रा पनि 4 इयर्स त भइसक्यो होइन, जापान गएर बस्नुभएको। जापान जाँदाखेरि फ्यामिलीलाई छोड्नु भएको मोमेन्ट होइन, त्यो इमोसनल मोमेन्ट चाहिँ कस्तो भयो?
म फर्स्टचोटि जाँदाखेरि मैले फ्यामिली बोलाइनँ, सेकेन्डचोटि जाँदा चाहिँ फ्यामिली बोलाएको थिएँ।
हजुर।
फर्स्टचोटि चाहिँ मेन कुरा चाहिँ इमोसनल भन्दा पनि मैले नानीलाई कल गरेको थिएँ।
हजुर।
मेरो नानी चाहिँ मैले सोचेको थिइनँ कि त्यो 7 वर्षको नानी पनि त्यति मेच्योर हुन्छ भनेर सोचेको थिइनँ कि।
हजुर।
मैले कल गर्दाखेरि उसँग बोल्दाखेरि उसले त्यो आँसु चुहाउन सकेको थिएन कि, आँसु आँखामै राखेर उसले चाहिँ त्यो आँखा लाइक म रुँदिनँ भन्ने टाइपले उसले आफूले आफूलाई स्ट्रङ बनाउँदै थियो।
हजुर। हजुर।
अनि मैले उसलाई भनेको थिएँ, छोरो तिमी केही समय बस, म तिमीलाई लिन आउँछु न, छिटो जानुहोस् छिटो लिन आउनुहोस् ल, मलाई पनि जापान लैजानु भन्थ्यो कि।
हजुर। हजुर।
अनि लाइक आफूले आफूलाई कन्ट्रोल गर्नै सकेको थिएन, तर उसको लागि म कन्ट्रोल भएर बसेँ। अनि जब म माथि गएँ नि, माथि गएर म एकदम रोएँ क्या, एकदम धेरै रोएँ।
हजुर। हजुर।
किनकि त्यो टाइम कस्तो थियो भने मेरो बच्चाबाट टाढा एक, मैले मेरो बच्चा भेट्न नि पाइनँ।
हजुर।
अनि त्यो बच्चाले त्यो आफ्नो आँसु लुकाउन सकिरहेछ भने मैले चाहिँ सकिनँ के।
हजुर।
अनि त्यो फ्यामिलीको त मैले फ्यामिली नबोलाएकै कारण चाहिँ म सक्दिनँ होला, फेरि मैले फ्यामिलीहरूको रोएको देखेँ भने म कसरी आफूलाई स्ट्रङ बनाउने भनेर चाहिँ मैले फ्यामिली नबोलाइकन म गएको थिएँ।
हजुर। हजुर।
नानीलाई देख्दा चाहिँ एकदम इमोसनल भएको थिएँ, तर म नानीको अगाडि रोइनँ, मलाई रुनु नै थिएन, मेरो बच्चाको अगाडि मेरो कमजोरी देखाउनु थिएन।
हजुर। हजुर।
अनि त्यही भएर म नानीले फोन काटेपछि चाहिँ एकदम रोएको थिएँ।
जापान जानुभएपछि जुन पढ्नुभयो तपाईँले होइन, जापानमा अध्ययन गरिराख्दाखेरि चाहिँ एकदमै स्ट्रगल गर्नुभएको, पढ्दाखेरि चाहिँ एकदम स्ट्रगल गर्नुभएको क्षण चाहिँ कुन चाहिँ थियो होला?
एक त जापानिज भाषा त्यत्तिकै गाह्रो छ होइन, अब खान्जी लास्ट मस्ट एकदम धेरै गाह्रो छ।
हजुर। हजुर।
अब उहाँ हाम्रो दाइ नै हुनुहुन्छ होइन, उहाँ जापानमा बस्ने मान्छेलाई थाहा होला कति गाह्रो छ, कति डिफिकल्ट छ भनेर।
हजुर।
अनि काम पनि फेरि मेरो त्यस्तै गाह्रो थियो कि, यामातो भन्ने काम हुन्थ्यो, पुरै यत्रो यत्रो सामान आउँथ्यो, इभन वाइनका बोतलहरू आउँदाखेरि कार्टुन कार्टुन उचालेर पनि राख्नु पर्थ्यो, त्यो त थियो।
हजुर। हजुर। हजुर।
अनि प्लस अब नानी एकदम मेरो त मेन चिजै म एकदम दुःख पाएको भनेको मेरो बच्चासँग बोल्न नपाउने, बच्चासँग बोल्नै नपाउने, त्यो बच्चा के गर्दै होला त, कस्तो स्थितिमा होला, के खायो होला भन्ने त्यो आफैले मात्रै सोच्न पर्ने के, कन्ट्याक्ट गर्ने सोर्स नै थिएन के।
हजुर। हजुर।
अनि कसरी त्यो हुन्छ नि, भनिन्छ नि, म कति रोएँ त्यो मेरो सिरानीलाई मात्रै थाहा होला, त्यस्तै मेरो पनि त्यही हालत थियो के।
हजुर।
त्यो मेरो त्यो सिरानीलाई थाहा छ म कति मेरो नानीको यादले तडपेर रोएको छु, त्यो सिरानीलाई बाहेक कसैलाई थाहा भएन।
हजुर। हजुर।
पछि पछि मैले आफ्टर एक वर्षपछि मात्रै हो नि त मैले यो कुरा देखाउन थालेको, मैले समाजमा मेरो पर्सनल कुरा ल्याएको, नत्र त्योभन्दा अगाडि त कसैलाई थाहा थिएन।
हजुर।
एक वर्ष डेढ वर्ष त म त्यत्तिकै रोएर हिँड्थेँ के।
हजुर।
अनि अब स्ट्रगल त लास्टै के, कामको पढाइको अनि एकदम मेरो बच्चाको के, बच्चा कस्तो हालतमा छ भनेर सोच्दा सोच्दै म पागल हुन्थेँ के, कहिले म नेपाल जाने, कहिले मैले कमाएर मैले नेपाल गएर मेरो बच्चा हेर्ने भेट्ने जस्तो हुन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो पल त म अहिले पनि इमेजिन गर्न सक्दिनँ कसरी मैले त्यो पलहरू कटाएँ होला।
अहिलेसम्म गर्नुभएको मध्ये सबैभन्दा ठुलो सेक्रिफाइस चाहिँ के थियो?
मैले मेरो सेक्रिफाइस भनेको त्यही हो, मैले सेक्रिफाइस चाहिँ नानीलाई त्यहाँ छोड्नु नै मेरो एकदम ठुलो सेक्रिफाइस थियो।
हजुर।
मैले त्यो सेक्रिफाइस नगरेको भए सायद अहिले मेरो नानीको जुन हाउभाउ, जुन उसले पाउने एजुकेसन धेरै बेटर भइसक्थ्यो होला।
हजुर। हजुर।
त्यो सेक्रिफाइस मेरो सबसे ठुलो सेक्रिफाइस हो। अरू त मलाई नो रिग्रेट क्या, मैले जे डिसिजन गरेँ, जे भोगेँ, जे मेरो भयो लाइफ होइन, चाइल्डहुड लाइक मेरो डिभोर्स सबै कुरा नो रिग्रेट।
हजुर। हजुर। हजुर।
जस्ट एउटा रिग्रेट थियो, मैले चाहिँ कसैलाई ट्रस्ट गरेर त्यहाँ छोड्नु चाहिँ मेरो त्यो सबसे ठुलो सेक्रिफाइस थियो। छोडेको भन्दा पनि छोडेँ त छोडेँ, तर मैले फेरि ब्याक गरिसकेको छु।
हजुर।
मेरो त्यो सेक्रिफाइसलाई मैसँग लिएर आएर
हजुर। राखिसके।
राखिसकेको छु। अब म त्यो सम्झिन पनि चाहदिनँ, जुन बित्यो बितिसक्यो, जे छ म त्यसमा खुसी हुन चाहन्छु।
हजुर। हजुर। तपाईँको लाइफमा कुनै टाइममा यस्तो कुनै मोमेन्ट आएको थियो जहाँ चाहिँ तपाईँले अडियन्सको होइन, आफ्नो टिकटक फलोवर्सको माया देखेर चाहिँ तपाईँ एकदम रुनु नै भएको थियो?
रुन पर्ने लाइक रुनै पर्ने चाहिँ केस छैन, तर अब हुन्छ नि नेगेटिभ कमेन्ट गरेर चाहिँ म टिकटक लाइभमा बस्दाखेरि तेरो छोरीले तँलाई हेर्न चाहँदैन, तेरो छोरी यस्तो उस्तो भन्दाखेरि चाहिँ त्यो रोएको त एकदम धेरै छु।
हजुर।
अनि मलाई त्यो रुँदाखेरि पनि अभियसली मेरो बच्चाको बारेमा यसरी अरूले कसैले भनिदिँदाखेरि चित्त दुख्छ, आमा हो नि त, चित्त दुख्छ।
हजुर। हजुर। हजुर।
मेरो बच्चा पो बुझ्ने सक्दैन त, म त बुझ्न सक्छु नि त, होला मेरो बच्चाले जेसुकै भनोस् म अब त्यसलाई मनमा लिँदिनँ, मेरो बच्चा इनोसेन्ट छ, सानो छ भन्ने सोच्थेँ।
हजुर। हजुर। हजुर।
तर मान्छेले चाहिँ तेरो बच्चाले यस्तो भनिरहेछ त अनि किन यस्तो गर्छस्, छोड्दे तेरो बच्चा, छोड्दैन, जुन हालतमा छ भोलि पर्सि ठुलो भएपछि आउँछ भनेर भन्दाखेरि चाहिँ मलाई कता कता कस्तो चित्त दुख्थ्यो अनि म रुन्थेँ पनि।
हजुर। हजुर।
अनि त्यो रुँदाखेरि चाहिँ मान्छेले ए गएको आँसु सिम्प्याथी गेन गर्न भ्युजको लागि गर्ने भन्थे, तर मान्छेको कमेन्ट गरेर चाहिँ रोएको भन्दा पनि मैले धेरैलाई सजेस्ट चाहिँ गरेको छु, तपाईँले यस्तो गर्नुभएको रहेछ दिदी, मेरो पनि सेम केस छ, मेरो पनि यस्तै हालत छ, म पनि बच्चाबाट यसरी टाढा भएको छु भनेर चाहिँ मैले धेरैलाई सजेस्ट चाहिँ गरेको छु।
हजुर। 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 हजुर।
इभन उहाँहरूले त भनिहाल्यो नि, उहाँको एउटा रोल मोडल नै सम्झिनुहुन्छ र दिदी हामी पनि तपाईँ जस्तै स्ट्रङ हुन चाहन्छौँ, हामी पनि तपाईँले जस्तै हाम्रो बच्चा ब्याक गर्न चाहन्छौँ भनेर चाहिँ मलाई धेरै क्वेसन कसरी के गर्दा प्रोसेस गर्दा राम्रो होला, मैले कोर्टमा जाँदाखेरि चाहिँ के गर्दा चाहिँ मेरो एभिडेन्सहरू स्ट्रङ हुन्छ भनेर चाहिँ सोध्नुहुन्छ र मैले सकेसम्म दिने कोसिस गर्दा चाहिँ यो गर, यो गर, यो गर, मैले दिन सक्ने सजेस्टहरू चाहिँ अहिलेसम्म दिइरहेको छु।
हजुर। हजुर। तपाईँलाई त्यो स्ट्रगलिङ फेजमै भनौँ होइन, अथवा अहिले पनि त्यस्तो केही गाह्रो साह्रो पर्दाखेरि चाहिँ होइन, तपाईँलाई इन्डस्ट्री, टिकटक इन्डस्ट्रीबाट नै एकदमै सपोर्ट गर्नुभएको टिकटकर चाहिँ को हुनुहुन्छ?
टिकटकबाट त म भन्दिनँ, तर मेरो रियल लाइफमा छन्, दुई चारजना छन्, म नाम चाहिँ लिँदिनँ।
हजुर। हजुर। हजुर।
गर्ने मान्छे धेरै छन्, ब्याक साइड बसेर गर्ने धेरै थिए र अहिले पनि छन्।
हजुर। हजुर।
उहाँहरूले गरेकोमा म एकदम थ्याङ्कफुल पनि छु, तर जस्ट यति हो कि उहाँले त्यो गर्नुभयो त्यसमा थ्याङ्कफुल छु, तर जहिले उहाँले गरेको चिज अहिले जताउँदै जाँदाखेरि चाहिँ म त्यसलाई चाहिँ अलिकति कस्तो वेमा लिन्छु भने गरिसकेको चिजलाई कोट्याएर होइन, अहिले त्यो कुरालाई रिभेन्ज लिनुहुन्छ भने तपाईँले गर्नु किन थियो त, यही रिभेन्जको लागि गर्नु थियो र जुन गर्नुभयो त्यसमा म थ्याङ्कफुल छु त, तपाईँले गरेको चिज त मलाई गरेको चिज भगवान्ले तपाईँलाई पनि त गर्छ नि त भनेर किन लिन सक्नुहुन्न, रिभेन्ज लिन किन आउनुहुन्छ भन्ने जस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
गर्नुभएको छ, दुई चारजना हुनुहुन्छ, मलाई टिकटकबाट नभए नि रियल लाइफबाट चिन्ने मान्छेहरूले, साथीभाइहरूले गरेका छन्।
हजुर। हामीले इमोसनल कुरा, पर्सनल कुरा त हामीले गऱ्यौँ होइन, अब अडियन्सलाई चाहिँ अलिकति इन्सपिरेसन र पोजिटिभ मेसेज पनि दिउँ न त है। पहिलो भाइरल टिकटकले तपाईँलाई कस्तो कन्फिडेन्स दियो?
मेरो अब जुन सबसे धेरै हाइपमा गएको 3 मिलियन्सको भिडियोमा चाहिँ मलाई कस्तो पोजिटिभ भाइब्स आएको थियो भने मान्छेहरू चाहिँ दिदी तपाईँलाई के भएको, किन के भएको, बी स्ट्रङ है, यति धेरै कमेन्टहरू थियो। अनि के भएको, के रिजन, किन यस्तो भएको दिदी, तपाईँ यसरी हार मान्नुहुन्न, तपाईँले जे के तपाईँको पर्सनल कुरा त हामीलाई थाहा छैन, तर यो भिडियो देख्दा चाहिँ तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ नि अगाडि बढ्नुहोस्, तपाईँहरू जस्ट हामीले ब्याकबाट सपोर्ट नगरे पनि हामी सोसियल मिडियाबाट चाहिँ सपोर्ट गर्छौँ भनेर मेरो त्यो भिडियो हेरेर भिडियो देखेपछि धेरै दिदीबहिनीहरू चाहिँ मलाई साथ दिन, तपाईँ स्ट्रङ हुनपर्छ है, तपाईँ यस्तो गर्नुपर्छ भनेर कमेन्टमा नि बी स्ट्रङ यताउति चाहिँ धेरै आएको थियो।
हजुर।
जुन त्यो नानीको सुटकेसहरू फ्यालिएको भिडियोमा चाहिँ सबैले मलाई एकदम धेरै दिदीबहिनीहरू हुनुहुन्थ्यो धेरै जस्तो त, अनि कति धेरै चाहिँ अब रिजन थाहा थिएन, त्यो भए पनि ओके जेसुकै होस् तपाईँ जुन अहिले यो टिकटकमा पोस्ट गर्नुभएको भिडियोले चाहिँ यो चाहिँ गलत हो, तपाईँ अगाडि बढ्नु, तपाईँको पछाडि हामी छौँ भन्ने चाहिँ धेरै हुनुहुन्थ्यो।
हजुर। आज तपाईँलाई एज अ स्ट्रङ वुमेन भनेर अडियन्सले चाहिँ डिफाइन गर्नुहुन्छ होइन, तपाईँले चाहिँ आफैले आफैलाई कसरी डिफाइन गर्नुहुन्छ अहिलेको सिचुएसनमा?
म त एज अ म नर्मल मान्छे नै हो, तपाईँहरूको हेराइ तपाईँहरूको नजर बेला बेलामा फरक भइरहेको छ।
हजुर।
एक त कहिले त्यही नजरमा म एकदम गिरेको मान्छे थिएँ भने अहिले त्यही नजरमा म महान छु, त्यो सोचाइमा नि भर पर्छ।
हजुर।
मैले त जस्ट होइन, मेरो जुन मैले मेरो कर्तव्य छ, मैले कर्तव्य निभाउनुपर्छ, त्यो कर्तव्य फलो मात्रै गरेको।
हजुर। हजुर।
मैले जुन मैले दिनुपर्ने नानीको राइट छ त्यो दिलाउनु पर्छ र मेरो राइट मैले पाउनुपर्छ भनेर अगाडि बढेको हो। अब यो त सब हेर्ने नजर तपाईँहरूको हो, तपाईँहरूले मलाई अब कुन नजरले हेर्नुहुन्छ त्यो तपाईँहरूमा भर पर्छ।
हजुर। हजुर।
तर कहिलेकाहीँ फिल आफूलाई नै प्राउड फिल हुन्छ, यत्रो धेरै मान्छेले भन्नुभएको छ मलाई, यत्रो मान्छेले माया गरिदिनु भएको छ नि, सायद म त्यसको लायक छु जस्तो चाहिँ लाग्छ।
हजुर। तपाईँले अहिलेसम्म पाउनुभएको मध्ये एउटा फ्यानबाट पाउनुभएको पोजिटिभ मेसेज चाहिँ के थियो?
पोजिटिभ म्यासेज के थियो भने मलाई चाहिँ कति जुन त्यो नानीको केस पढ्दाखेरि चाहिँ मैले एकचोटि चाहिँ होपलेस नै भइसकेको थिएँ। तर अनि मलाई त्यहाँ एकजना दिदीले चाहिँ, युएसको दिदीले चाहिँ के भन्नुभएको थियो भने, नानी तिमी होपलेस नहो, मैले पनि 4 वर्ष मेरो बच्चा लडेर पाएको छु, तिमी किन होपलेस हुन्छौ, तिम्रो त 2 वर्ष हुँदैछ, लड न, बरु तिमीलाई केही कुरा साथ चाहियो भने हामी दिन्छौँ भनेर उहाँले चाहिँ मलाई मोटिभेट गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
तिमी लड, तिमीले एक दिन न एक दिन तिम्रो बच्चा पाउँछौ नै, किनकि त्यो बच्चा भनेको माइनर छ, माइनर बच्चा आमाको हक हुन्छ, तिमी यति हो कि तिमी सत्यको बाटो हिँड, तिमी नाना थरी नगर, केही नगर, सत्यको बाटो हिँड, एक दिन न एक दिन तिमी सक्सेस हुन्छौ भनेर भन्नुभएको थियो एउटा दिदीले। उहाँ त्यो दिदीलाई त म के भन्छु नि, हजुरको मुखमा त खिर नै जाओस् होइन, मिठै खान पाउन्, सधैँ सुखै होस्।
हजुर।
उहाँले गर्दाखेरि आज मेरो छोरी साथमा छ क्या। उहाँले त्यति नभनिदिएको भए म पनि एकताका त होपलेस भएर बसिसकेको थिएँ, सायद मैले गरेको कुराहरू गलत होला, मैले पाउँदिनँ जस्तो भएको थियो नि त।
हजुर। हजुर। हजुर।
उहाँको एउटा म्यासेजले गर्दाखेरि मलाई झन् मोटिभेट भएर म त्यो मेरो केसलाई कन्टिन्यू गर्न पाएँ।
हजुर। तपाईँलाई अहिलेसम्ममा अचिभमेन्ट धेरै नै पाउनुभयो होला होइन, तीमध्ये आफूलाई एकदमै गर्व लाग्ने अचिभमेन्ट चाहिँ के हो?
मेरो छोरी मैले पाउनु नै गर्व लाग्छ। छोरा पाउने भाग्यले र छोरी पाउने सौभाग्यले भन्छ नि, मेरो छोरी पाउनु नै मेरो सौभाग्यको कुरा हो।
हजुर।
मेरो अचिभ, मेरो एभ्रिथिङ, मेरो वर्ल्ड नै छोरी भएपछि छोरी नै भनौँ।
हजुर। टिकटकबाट आएको रेकग्निसनले तपाईँलाई चाहिँ कस्तो एनर्जी दिएको छ?
अहिलेसम्म त राम्रै पोजिटिभ नै गएको छु। नेगेटिभलाई त म बिर्सिने खालको मान्छे हो क्या, किनकि नेगेटिभ चिजहरू धेरै टिक्दा नि टिक्दैन।
हजुर।
इभन आज पोस्ट छ, 2-4 दिन मान्छेले त्यो नेगेटिभ चिजलाई हेर्छ र त्यो 2-4 दिनपछि बिर्सिन्छ।
हजुर।
इक्जाम्पलको लागि हाम्रो आशिका दिदीलाई 1 वर्ष अगाडि कसैले चिन्दैन थियो, अहिले आशिका दिदीलाई नचिन्ने कसै कोही छैन।
हजुर। हजुर। हजुर।
सो त्यही भएर म चाहिँ पोजिटिभ वेमै धेरै जान्छु, नेगेटिभलाई म बिर्सिने नै कोसिस गर्छु।
हजुर। आशिका तामाङ त अहिले एकदमै एक्टिभ सोसियल एक्टिभिस्ट नै हुनुभएको छ होइन।
ओ my God, हजुर हजुर।
धेरैजनाले उहाँलाई नेगेटिभ वेमा हेर्नुहुन्थ्यो भने अहिलेको सिचुएसनमा त उहाँलाई नेगेटिभ भन्दा पनि धेरैजनाले चाहिँ पोजिटिभ वेमा नै हेर्नुहुन्छ होला।
इभन उहाँलाई त ट्रोल गर्ने मान्छे पनि कति थिए, उहाँको क्यारिकेचर गर्ने मान्छे, उहाँको अब ड्रेसअपहरू गरेर पुरै भिडियो बनाउने कति थिए।
हजुर। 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 हजुर।
अनि अहिले त्यही मान्छेहरू उहाँको काम, उहाँको महान कामहरूलाई लिएर कति उहाँहरूले थ्याङ्कफुल भएर चाहिँ यतिको मान्छे चाहिँ हुनुहुन्छ।
हजुर। हजुर।
उहाँ फेरि छोरी मान्छे भएर त्यतिको निडर मान्छे चाहिँ हुनपर्छ भन्छु।
हजुर। नयाँ पुस्तालाई तपाईँले दिने मोटिभेसन के हो?
हजुर, नयाँ पुस्तालाई दिने मोटिभेट चाहिँ हाम्रो के दिन्छु भने नि, हाम्रो चाहिँ हाम्रो भाइहरू बहिनीहरू चाहिँ कस्ता छन् भने सर्ट टाइममा सक्सेस खोज्छन् कि केही चिज पनि सर्ट टाइममा भन्दा इभन हामीले पकाएको भात खान पनि एकछिन वेट गर्नुपर्छ, तातो खान सकिँदैन नि।
हजुर। हजुर।
त्यही भएर तपाईँहरूले केही ड्रिम देख्नु भएको छ भने त्यो ड्रिमलाई अगाडि बढाउन चाहिँ कति धेरै कठिनाइ बाटो हिँड्नुपर्छ, कति गाह्रो हुन्छ, कहिले भोक भोकै पनि सुत्नुपर्छ, कहिलेकाहीँ भोक लागेको बेला खान पनि पाइँदैन, टोइलेट गएको बेला जान्छु भन्दा पनि जान पाइँदैन।
हजुर। हजुर।
त्यही भएर तपाईँले देखेको सपना पुरा गर्नलाई चाहिँ लागु एकदम अगाडि बढ्नुहोस्, स्टप नगर्नु। एक दिन न एक दिन तपाईँको ड्रिम कम्प्लिट हुन्छ, तर मेहनत गर्नुपर्छ। मेहनत गरेपछि मात्रै मेहनतको फल पाइन्छ। मेहनत गर्न चाहिँ नछोड्नु भन्छु।
तपाईँले जस्तै गरी स्ट्रगल गर्नु भइरहेको महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
के भन्छु भने नि हाम्रो दिदीबहिनीलाई, हाम्रो दिदीबहिनीको कमजोरी चाहिँ के छ भने नि उनीहरूले केही डिसिजन चाहिँ गर्छन्, तर उनीहरूको जुन डिसिजन मात्रै गर्ने कि, तर मैले त्यो डिसिजन गरेर म त्यसलाई लागू गरेपछि चाहिँ म कसरी आफूले आफूलाई खडा गर्ने, कसरी आफूले आफूलाई बचाउने, कसरी आफूले आफूलाई पालिने चाहिँ सोचिँदैन कि।
हजुर।
अनि इभन हाम्रो नेपालमा त अब भने नि एउटा एज अ वाइफ भएपछि चाहिँ हस्बेन्डकै डिपेन्डमा बस्ने हो नि त, हस्बेन्डले नै दिएर खाने हो, हस्बेन्डले दिएर नै लगाउने भएपछि चाहिँ सेल्फ कन्फिडेन्ट भनेपछि जेरो लेभल छ हाम्रो दिदीबहिनीहरूको। अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ भने तपाईँ डिसिजन गर्नु अगाडि चाहिँ तपाईँ पहिला सुरु आफ्नो खुट्टामा उभिनु, धेरै भाग खोज्यो भने नि पाउँदैन के।
हजुर।
हजुरले जति हजुरको क्षमता अनुसारले काम गर्नु न, चाहे त्यो 5,000 होस् चाहे 10,000 होस्, इन्कम सोर्स त हुनपर्छ नि एउटा छोरी मान्छेमा।
हजुर।
तपाईँले आफूले आफूलाई पाल्न सक्ने केही सोर्स नै छैन भने तपाईँले कसरी डिसिजन गर्नुहुन्छ त? मैले पनि अब इभन अहिलेसँग म जापान नगएको भए त मैले मेरो यो बच्चा कसरी ब्याक गर्थेँ त? मैले यत्रो केस गर्दाखेरि पैसा त्यत्तिकै खर्च भएको छ होइन, मसँग इन्कम सोर्स थिएन भने त मैले मेरो बच्चा त ब्याक गर्न सक्दिनँ थिएँ।
हजुर। हजुर।
त्यही भएर दिदीहरू बहिनीलाई चाहिँ के भन्छु भने पहिला सुरु तपाईँहरू आफ्नो खुट्टामा उभिनुहोस्, उभिएर तपाईँलाई जे गर्न मन लाग्छ, तपाईँ कोही मान्छेसँग बस्न सक्नुहुन्न भने नबस्नुहोस्, तर आफ्नो खुट्टामा चाहिँ उभिनुहोस्।
हजुर। तपाईँको आफ्नो लाइफलाई समराइज गर्नु पर्यो भने कुनै एउटा शब्दमा समराइज गर्नु पर्दाखेरि के चाहिँ प्रयोग गर्नुहुन्छ, के शब्द प्रयोग गर्नुहुन्छ?
मेरो लाइफ जस्तो अरूको कसैको नहोस्, जुन मैले भोगेँ नि अरू दिदीबहिनीले भोग्न नपरोस्। र देख्दाखेरि सजिलो छ तर भोग्ने एकदम गाह्रो छ। मैले एकदम धेरै नै गाह्रो फेस पार गरिसकेको छु।
हजुर।
अबको दिनमा चाहिँ म मेरो लाइफ यति रङ्गिन बनाउन चाहन्छु होइन।
हजुर।
अनि प्लिज तपाईँहरूले पनि मेरो लाइफलाई चाहिँ इन्टरफेयर नगरिदिनु। जति पनि मेरो सामाजिक सञ्जालमा भोलिका दिनमा कन्ट्रोभर्सी क्रिएट हुन्छ नि, मलाई बाँच्न दिनुहोस्।
हजुर।
यो कन्ट्रोभर्सी क्रिएट गर्ने मान्छेहरूलाई चाहिँ उल्टो तपाईँहरूले झपार्नु होला भनेर भन्न चाहन्छु।
हजुर। तपाईँको मैले एकदमै नोटिस गरेको भनेको तपाईँको ट्याटु नोटिस गरेको छु होइन।
हजुर हजुर हजुर।
ट्याटु कति दुईवटा कतिवटा छ ट्याटु चाहिँ?
मेरो ट्याटु चाहिँ मेरो सायद बडीमा अलिक धेरै नै छ। म चाहिँ एकदम ट्याटुको सोखिन नै भएँ।
हजुर। हजुर।
मेरो फर्स्ट ट्याटु चाहिँ पछाडि थियो।
हजुर।
इभन भनिहालेँ नि, मेरो पहिलाको एक्स हस्बेन्डको पनि नामहरू लेखाएको थिएँ, अहिले चाहिँ कभर गरिसकेँ।
हजुर।
मेरो पहिलाको फर्स्ट ट्याटु पछाडि ढाडमा ड्रागन छ, अनि बटरफ्लाई एन्जल छ, अनि नामहरू छ।
हजुर। हजुर।
अनि त्यसपछि अर्को मेरो एकदम यो चाहिँ जब मेरो डिभोर्स भयो, डिभोर्स भएपछि नानी टाढा भएपछि त्यो मैले के गर्ने त, म बाहिर जाँदाखेरि मेरो याद कसरी, मैले नानीको याद कसरी याद गर्ने भन्दा पनि के चाहिँ गरौँ भनेर सोच आउँदा चाहिँ ट्याटु भनेर अनि मैले नानीको यो फेस हानेको थिएँ।
हजुर। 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 हजुर।
यो 4 वर्ष हुँदाखेरिको फोटो थियो, अनि यो हानेँ। अनि फेरि पछि नेपाल आएँ, फेरि यो थपेँ।
हजुर।
अनि फेरि मलाई कस्तो लाग्यो भने हामी मर्दाखेरि लाने त केही थिएनौँ, तर यो चाहिँ मैले मर्दाखेरि पनि लिएर जान्छु है, यो चाहिँ मैसँग जान्छ, मेरो शरीरसँगै जान्छ भनेर फिल भएपछि चाहिँ मेरो चाहिँ अब नानीको यो जन्ममिति पनि हानेँ।
हजुर। हजुर। हजुर।
अनि अब यहाँ मेरो सम केही वर्डहरू छ, अनि मेरो थाइमा पनि छ जुन मैले चाहिँ आफूले आफूलाई मोटिभेट गर्नलाई चाहिँ लेखेको छु।
हजुर। हजुर। हजुर।
अनि केही लाइनहरू छ। त्यही हो, मेरो ट्याटु चाहिँ एकदम सोखिन हो। नानी त ना भन्छ नि मान्छेले देखाउनलाई ट्याटु हानेको भन्छन्, तर त्यो होइन।
हजुर। हजुर।
कहिलेकाहीँ चाहिँ अब यो ट्याटु चाहिँ एकदम मिनिङफुल पनि हुन्छ, तर मेरो ट्याटुहरू चाहिँ यो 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 अनि अब यहाँ थाइको चाहिँ एकदम मिनिङफुल छ, मेरो लाइफलाई मोटिभेट गर्ने ट्याटुहरू हो यो सबै।
हजुर। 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 तपाईँको बडीमा जति नै एउटा ट्याटु छ होइन, त्यो मध्ये तपाईँलाई एकदमै स्पेसल लागेको ट्याटु चाहिँ कुन हो?
अभियसली यो दुइटा, यो बाहेक त मेरो केही स्पेसल भन्ने चिजै छैन यो वर्ल्डमा।
हजुर। यही सन्दर्भमा मैले भने तपाईँले आफूले आफूलाई एज अ ट्रेन्ड फलोवर हेर्नुहुन्छ कि ट्रेन्ड सेटर भनेर हेर्नुहुन्छ?
फलोवर।
फलोवर नै।
हजुर।
अन्त्यमा अडियन्सलाई तपाईँले दिने एउटा बाचा के हो?
अडियन्सलाई दिने मेरो बाचा चाहिँ के हो भने नि, तपाईँहरूले अब हिजोको दिनमा जे देख्नुभयो देख्नु भइहाल्यो, हिजोको दिन के पास भनेको पास नै हुन्छ होइन।
हजुर हजुर
म चाहिँ फ्युचरमा के गर्छु नि, जुन तपाईँले मलाई ट्रस्ट गर्नुभएको छ नि, तिमीले चाहिँ अब नानीको फ्युचर बेटर बनाउनु पर्छ, तिमी तिम्रो नानीको फ्युचर अगाडि बढाएको हेर्न चाहन्छौ, आमा छोरीसँगै खुसी भएको देख्न चाहन्छौ भन्नुहुन्छ, त्यो कुरा चाहिँ म फुलफिल गर्नेछु।
हजुर।
मेरो बच्चाको भविष्य चाहिँ एकदम बेटर बनाउनेछु, आमाको दायित्व पुरा गर्नेछु। त्यही हो मेरो एकदम ठुलो बाचा भनेकै।
मसँग चाहिँ यहाँ सर्टेन नेम लिस्ट छ होइन, उहाँहरूको नाम सुन्दाखेरि चाहिँ तपाईँलाई के कुरा चाहिँ याद आउँछ? आफ्नो छोरी।
मेरो छोरी त मेरो प्राण हो नि, ऊ त मेरो सर्वस्व हो, त्यही याद आउँछ।
हजुर। टिकटकर पनि हुनुहुन्छ, कुल बोय।
कुलबई, ओ my God, उहाँको म डाई हार्ड फ्यानबाट उहाँसँग भेट्ने मौका पनि पाएँ।
हजुर हजुर
एन्ड एकदम पोलाइटनेस पर्सन, एकदम काइन्ड पर्सन, काइन्ड हार्टेड भनौँ न।
हजुर हजुर
उहाँ जतिको इभन मैले भने नि, उहाँ रियल लाइफमा र टिकटक लाइफमा सेम हुनुहुन्छ।
हजुर।
उहाँ जतिको मान्छे चाहिँ सायद मैले अहिलेसम्म भेटेको छैन जस्तो लाग्छ।
माइला दाई।
माइला दाई, मैले उहाँलाई इभन उता जापानमै नागोयामा पनि भेटेकै छु, पर्सनल भेटेको छु होइन।
हजुर
अनि उहाँसँग कुरा पनि गरेँ। तर माइला दाईलाई चाहिँ म एउटा सजेस्ट गर्छु क्या, माइला दाई प्लिज जापान जस्तो ठाउँमा बसेर पनि त्यो अन्डर आर्म्स गनाएर हिँड्नु भएन कि, त्यो चाहिँ केयर गर्नु पर्यो।
हजुर
म माइला दाईसँग बसेँ, फोटो पनि खिचिहालेँ, तर उहाँको त्यो एकछिन बस्दाखेरि पनि मैले कसरी बस्नु परेको थियो त्यो मलाई थाहा छ कि।
हजुर हजुर।
त्यही भएर यसो पर्फ्युम सर्फ्युम छर्क्यौँ न।
रतन कार्की।
रतन कार्की उहाँ त ऊ त मेरो भाइ नै हो होइन।
हजुर
अनि तर उहाँको मैले उसको लागि नि एउटा भिडियो चाहिँ बनाएको थिएँ, जुन उसले त्यो जापानमा एउटा छाता चोरी काण्ड मचाएको थियो।
हजुर
त्यो टाइममा चाहिँ मैले भिडियो बनाउँदाखेरि मान्छे हुन्छ नि, अब भिडियो बनाउन उसले देखाउन पाउँछ भने मैले पनि भिडियो बनाउन पाउँछु, मैले पनि बोल्न पाउँछु।
हजुर
उसले चाहिँ त्यो छाता कम्पनीको छाता चोरेर जाँदाखेरि चाहिँ मैले एउटा के भनेको छु, त्यस्तो नगर, हामी नेपाली भएर एउटा नेपालीले गल्ती गरेपछि सबै नेपालीको नाम आउँछ, त्यस्तो गर्नुहुन्न, तिमीलाई चाहिएको थियो भने त्यसरी एउटा लिएर जाने यताउति भन्दाखेरि मान्छेले चाहिँ मलाई नेगेटिभ बनाइदिएको थिएँ। It's okay, त्यो नेगेटिभको पार्ट गइसकेको छ, त्यो धेरै वर्ष अगाडिको त्यही हो।
हजुर
भाइले चाहिँ अलिकति गर्छ, कमेडी गर्दा गर्दै अत्याचार नै गर्छ, त्यो चाहिँ अलिकति कम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। तुलसा कलेक्सन।
तुलसा कलेक्सन दिदी त मेरो पर्सनल कुरा पनि हुन्छ उहाँसँग, उहाँ त मेरो आइडल हो।
हजुर
उहाँको छोरीलाई देख्दाखेरि चाहिँ मैले पनि मेरो छोरी यत्तिको बनाउनु पर्छ जस्तो लाग्छ। मेरो त आइडल नै भनौँ न, उहाँलाई जति कन्ट्रोभर्सी क्रिएट गराऊ न, अह उहाँको कपाल पनि बाङ्गो हुँदैन क्या, उहाँले चाह्यो भने मात्रै बाङ्गो हुन्छ पार्लरमा गएर, नत्र उहाँको कपाल बाङ्गो पनि भएको छैन अहिलेसँग।
हजुर
कति छन् उहाँलाई खेदो गर्ने, नेपालमा सायद उहाँलाई खेदो गर्ने कमै होलान् के, कमै छन् उहाँलाई सपोर्ट गर्ने, खेदो गर्ने त्यति धेरै छन्, तर उहाँलाई कसैले ढाल्न सकेको छैन।
हजुर
त्यही भएर उहाँ चाहिँ मेरो आइडल हो।
हजुर। मनु खड्का।
मनु खड्का दिदी पनि मलाई एकदम राम्रो लाग्छ। अब उहाँको जति जे पर्सनल इस्यु छ उहाँले भोग्नु भएको छ, मलाई वास्तविकता थाहा छैन, तर मैले पनि त्यही कुरा इस्यु देखिसके भएर चाहिँ म उहाँलाई एकदम आफ्नै दिदी जस्तै ठान्छु।
हजुर हजुर।
उहाँले पनि मलाई केही पर्दाखेरि बहिनी यस्तो हो भनेर सजेस्ट गर्नुहुन्छ। उहाँ चाहिँ मेरो फ्यामिली जस्तै लाग्छ।
आशिका तामाङ त अघि भनिहाल्नुभयो होइन?
हजुर हजुर, उहाँको त कुरा उहाँको बयान गरेर साध्यै छैन, म सक्दिनँ पनि। ए उहाँ जतिको मान्छे चाहिँ हामी सबै दिदीबहिनी हुनुपर्छ, निडर, उहाँ जतिको अगाडि बढ्न साहसी भएको मान्छे, जहाँ उहाँले गरिराख्नु भएको कामलाई तपाईँहरूले पनि हेल्प गर्नु न, पैसा दिएर मात्रै हेल्प हुँदैन। जस्तै कसैले बाटोमा केही नराम्रो काम गर्दैछ भने तपाईँले गएर आवाज उठाउनु न।
हजुर
आशिका दिदी हर ठाउँमा पुग्न सक्नुहुन्न नि त, हजुर किन पुगेको ठाउँमा त हजुरले आवाज उठाउनु भन्छु के।
हजुर हजुर हजुर। अनमोल।
अनमोल राम्रै लाग्छ उहाँको चाहिँ त्यति अब, तर मैले कता कता सुनेको थिएँ उहाँको पनि त घराइसी कुराहरू कति पब्लिक भएको थियो, त्यो हुँदाखेरि चाहिँ उहाँप्रति अलिकति दया जस्तो लाग्छ के।
हजुर हजुर
बाबा त्यति अब मुभीको एउटा किङै जस्तो हुनुभयो, तर छोरालाई चाहिँ मान्छेले ट्रोल गर्दाखेरि उहाँको अब हुन्छ नि एउटा दया जस्तो लाग्छ उहाँको नाम सुन्दाखेरि चाहिँ।
हजुर। समीर भट्ट।
समीर भट्ट उहाँको चाहिँ अस्ति भर्खर एउटा मुभी रिलिज भयो, उहाँको त्यो एक्सन देख्दाखेरि चाहिँ मलाई बल्ल हाम्रो नेपालमा नि बलिउड जतिको मुभी चाहिँ आउन थालेछ है, यत्तिको चाहिँ चाहिन्छ मुभी भनेपछि यस्तो होस् न भन्ने टाइपको फिल भएको थियो।
हजुर हजुर।
तर मैले चाहिँ मुभी हेर्न चाहिँ पाइनँ, ट्रेलर चाहिँ हेरेको थिएँ, तर मलाई राम्रो लागेको थियो, एक्टिङ स्किलहरू, एक्सनहरू सबै राम्रो लागेको थियो।
प्रदीप खड्का।
प्रदीप खड्का नि ठिकै लाग्छ, पहिला चाहिँ ठिकै राम्रै लाग्थ्यो, अहिले चाहिँ त्यति ठिक भन्दा नि म नेपाली मुभीहरू त्यति हेर्न नहेरेको भएर पनि अब त्यो के भन्छ इन्ट्रेस्ट कम हुँदै गएपछि चाहिँ चिन्न चाहिँ चिन्छु, राम्रै लाग्छ।
हजुर हजुर।
होप उहाँले पनि राम्रो एक्टिङ स्किल बढाउँदै जानुहोस् र राम्रो हुँदै जाओस् भन्छु।
तपाईँले अहिलेसम्म हेर्नुभएको मध्ये बेस्ट मुभी चाहिँ कुन थियो?
कहाँ भेटेला थियो मेरो चाहिँ फेभरेट मुभी, उहाँको लास्ट मुभी पनि थियो, त्यो भएको कारणले गर्दाखेरि पनि एकदम टच भएको थियो।
हजुर
अनि जुन उहाँले त्यो मुभीमा देखाउन खोज्नु भएको साँच्चीकै उहाँले रियलमा देखाउन खोज्नु भएको थियो, रियल नै एक्टिङ जस्तो लागेको थियो कि एक्टिङ मैले चाहिँ मुभी हेरेको होइन, यो चाहिँ रियल स्टोरी हो, यो चाहिँ रियलमा भइरहेको कुरा हो जस्तो लागेको थियो।
हजुर।
सो उहाँको मुभी नै मेरो लागि सबसे बेस्ट थियो।
यदि तपाईँलाई कसैले मुभी खेल्नुहोस् भनेर अफर गर्नुभयो भने तपाईँलाई आफ्नो को स्टार चाहिँ को भइदियोस् जस्तो लाग्छ?
कुलबोय कुलबोय नै होस् जस्तो लाग्छ, किनकि उहाँलाई चाहिँ मैले पर्सनल चिनेको भएर पनि होइन, उहाँ एकदम फ्ल्याङ्की पनि हुनुहुन्छ, एकदम फ्रेन्डली पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
सो मैले मुभी नै गरेँ भने चाहिँ कुलबोय हुनुभयो भने चाहिँ म एकदम कम्फर्टेबल हुन्छु जस्तो लाग्छ।
Thank you so much मोनिकाजी, हाम्रो सो सेलिब्रिटी विथ चेलीबेटीमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको एकदम स्ट्रगलिङ स्टोरीले पनि तपाईँ जस्तो धेरै महिलाहरूलाई चाहिँ मोटिभेसन प्रदान गर्छ भनेर हामी सोच्दै यो सोलाई चाहिँ आज अन्त्य गर्दछौँ। Thank you so much.
Thank you so much, thank you.